सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello, welcome and namaste. Welcome to Extreme Energy Drink presents Goal Guff. र आज हामी फेरि पनि वर्ल्ड कपको बिचमा वर्ल्ड कपकै कुरा गर्नको लागि तपाईँहरूको माझ आइसकेका छौँ। र आज पनि हामी वर्ल्ड कपकै अराउन्डमा रहेर जुन म्याचेसहरू भइरहेको छ, जुन हुनेवाला छ, त्यसैमा रहेर चाहिँ चर्चा गर्नेवाला छौँ। आज हामीसँग फेरि पनि आइसक्नु भएको छ दुईजना गेस्टहरू। सो यतापट्टि मेरो राइटमा हुनुहुन्छ प्रकाश खनालज्यू, welcome to the show. र यता मेरो लेफ्ट साइडमा हुनुहुन्छ सिद्धार्थ, उहाँलाई तपाईँहरूले देख्दै आउनुभएको छ। So welcome to the show Siddharth. र आज पनि हामी यो वर्ल्ड कपमा भइरहेकै कुराहरूमा जाने नै छौँ। सो हिजोको म्याचहरूबाटै सुरु गर्नुपर्छ हामीले। हिजोको म्याचको रिजल्ट्सहरू भन्ने हो भने हिजो अर्जेन्टिना भर्सेस अस्ट्रिया भएको थियो। अर्जेन्टिनाले 2-0ले जित निकालेको थियो। त्यस्तै फ्रान्स भर्सेस इराकमा फ्रान्सले 3-0को जित निकालेको थियो भने नर्वे भर्सेस सेनेगलमा नर्वेले फेरि पनि जित निकाल्न सफल भएको छ 3-2। अब यो तिनवटा म्याचमै आज हामी सुरुमा चर्चा गरिहालौँ होइन। सो सुरुमा चाहिँ म तिमीतिर आएँ प्रकाश होइन। सो अर्जेन्टिना भर्सेस अस्ट्रियामा अर्जेन्टिनाले 2-0ले जित्यो, यो खेललाई चाहिँ कसरी हेऱ्यो?
अर्जेन्टिनाले चाहिँ हिजोको गेम चाहिँ अब राउन्ड अफ 32मा प्रवेश गर्नको लागि चाहिँ जित्नै पर्ने मोस्ट इम्पोर्टेन्ट गेम थियो, किनभने अब नेक्स्ट गेममा चाहिँ अब जे पनि हुनसक्छ, त्यही भएर अर्ली भिक्ट्री लगेर फर्स्टमै स्पोर्ट बनाउनु चाहिँ राम्रो मानिन्छ जहिले पनि। र त्यही अनुसारको गेम पनि भयो र फर्स्ट 30 मिनट्स चाहिँ गेम अर्जेन्टिनाको वेमा गइरहेको थिएन। त्यहाँनिर मेसीले पेनल्टी मिस हान्नु, त्यसै गरी अर्जेन्टिना चाहिँ डिफेन्सिभली खुल्नुले गर्दाखेरि पनि फर्स्ट 30 मिनटसम्म चाहिँ अस्ट्रियाले राम्रो खेलिरहेको थियो। तर त्यसपछि चाहिँ अर्जेन्टिनाले राम्रो कमब्याक गर्यो, अट्याकिङ मुभ्सहरू राम्रो बनायो, त्यसपछि मेसीबाट गोल पनि आयो र त्यसपछि चाहिँ अर्जेन्टिनाले बाँकी गेममा चाहिँ पोजिसन डोमिनेन्ट नै गर्यो र गेम जित्यो पनि र ती 3 पोइन्ट सिल पनि गर्यो। मेबी अब राउन्ड अफ 32 स्पोर्ट पनि लगिसकेको छ। राम्रो भयो गेम चाहिँ, एकदमै राम्रो।
सिद्धार्थले यो गेम कसरी हेर्नुभयो?
अब मैले उहाँले भने जस्तै अब भनौँ न, अब हिजो जुन गेम भयो म त्यो गेममा चाहिँ अलिकति असन्तुष्टि, मतलब सन्तुष्टि चाहिँ छैन अर्जेन्टिनाबाट। मैले हिजो पनि भनिसकेको थिएँ, अस्ट्रेलिया जस्तो टिमलाई 2 गोल पनि त्यो अलि कस्तो भने हान्नुपर्ने टिम त 4-5 गोलै थियो। मैले अस्तिदेखि नै भनिरहेको छु, अर्जेन्टिनालाई त यो ग्रुप स्टेजमा त एकदमै एकदमै भनौँ न एकदम टिमलाई त एकदमै लुजै टिम परेको हो। त्यसमा चाहिँ कस्तो भयो भने अब अर्जेन्टिनालाई चाहिँ भनौँ न अस्ट्रियाले चाहिँ 15-20 मिनट फर्स्ट हाफको 15 मिनट स्टार्टिङ टाइममा त आछु नै आछु बनायो। त्यसपछिको भनेको त गेम ब्यालेन्सै गयो। अब पेनाल्टी मिस भनेको त हिजो तपाईँले मलाई सोध्नु पनि भएको थियो पेनाल्टीमा, अब मैले फेरि मेसीले गोल हान्दिनँ भनेको थिएँ, झन्डै ह्याट्रिकैसम्म पुग्थ्यो त्यो पेनाल्टीमा गोल भएको भए चाहिँ, तर भएन। अब त्यो मैले फेरि विरोध चाहिँ गरेँ होइन, तर गोल चाहिँ भएन। तर ओभरअल गेमै हेर्ने हो भने चाहिँ मेसी बाहेक मैले अरू प्लेयर चाहिँ खासै अर्जेन्टिनामा देखिनँ अहिलेलाई। फेरि यो यतिको उसले चाहिँ पछि राउन्ड अफ 32मा चाहिँ यतिको उसले चाहिँ पुग्दैन, सकेसम्म अलिकति मेसी पछिको विकल्प पनि खोज्दै गरौँ।
अब हामीले अर्जेन्टिनाको दुई खेल हेरिसक्दाखेरि दुई खेलमै अर्जेन्टिनाका जुन 2022का वर्ल्ड कपका स्टार प्लेयर थिए, गोलकिपर एमिलियानो मार्टिनेज थिए होइन।
हजुर।
सो दुई खेलमै एमिलियानो मार्टिनेज त्यति देख्न पाइएको छैन। सो अर्जेन्टिनाको डिफेन्स यसपालि 2022 भन्दा पनि धेरै राम्रो भएर आएको भन्ने खालको कुरा छ। त्यस्तो मार्टिनेजलाई टेस्ट पनि भएको छैन, दुइटै खेलमा उनीहरूले क्लिन सिट राखे, गोल खाएनन् होइन।
मार्टिनेजको त अब 2022 पछिको त हामीले एस्टन भिल्लामा देखिसकेको छौँ कति बिल्ला भएको थियो भनेर। अब यो वर्ल्ड कप जस्तोमा यस्तो फेरि क्लबमा चाहिँ देखिने गेम अब एउटा टेस्ट भनेको त अभियसली त्यो टेस्टको त कुरै नगरौँ, खेलिरहेको छ भने त हिजो पनि मैले भनिसकेँ जोर्डनसँग जस्तो खेल्ने टिमहरूसँग खेलिरहेकै हो। अस्ट्रिया त अलिकति युरोपको टिममा नपरेको टिमै पनि भनेको हामीले। पहिलो गेम भनेको अब किपरको लुजेसहरू त कति धेरै थिए, मार्टिनेजको थिएन तर अपोनेन्टको अल्जेरियाको किपरको त धेरै नै मिस्टेकहरू देखेको थियौँ। किपर टेस्ट भन्दा पनि किपर टेस्ट चाहिँ अब केप भर्डेसँग पर्दा पनि किपर टेस्ट खासै देखिँदैन, केप भर्डे पनि भर्खर नयाँ आएको टिम हो, त्यस्तो खासै मैले त अझै पनि चाहन्छु स्पेन र अर्जेन्टिना परोस्, अनि त्यसपछि किपर टेस्ट चाहिँ त्यति बेला देखिन्छ। त्यस्तो फर्ममा चाहिँ छैनन्, किनभने हामीले एस्टन भिल्लाको गेम देखिसकेको छौँ प्रिमियर लिगमा।
यसमा चाहिँ मेरो विचार भनेको चाहिँ एमिलियानो मार्टिनेज भनेको एउटा सोलिड किपर हो। उसलाई हामीले 2022मा पनि वर्ल्ड कपमा देखिसकेको, फाइनलमा क्रुसियल सेभ गरेर उसले बचाएकै हो, पेनाल्टीहरू पनि एकदमै धेरै सेभ गर्यो। र क्लबमा चाहिँ अब हरेक प्लेयरहरूको फ्लक्चुएसन हुन्छ, यताउता भइ नै रहन्छ र त्यो कुरालाई जज गर्नुभन्दा पनि उनी जसरी आफ्नो नेसनको लागि खेल्दाखेरि स्टेप अप गर्छन् नि त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र मलाई थाहा छ अहिलेसम्म दुईवटा गेममा इमिलियानो मार्टिनेजको रियल टेस्ट चाहिँ भएको छैन। त्यो डिफेन्सिभली सोलिड भएर नै होला, तर पनि डिफेन्सिभ फल्टहरू हामीले देखिरहेकै छौँ। डिफेन्सिभ लाइनहरूमा बलहरू मिस हुनु त्यस्ता कुराहरू देखिरहेका छौँ, तर त्यस्तो डेन्जरस अट्याक चाहिँ अहिलेसम्म नभएको भएर मात्र इमिलियानो मार्टिनेजलाई हामीले राम्रोसँग देख्न नपाएको हो। अब हामी राउन्ड अफ 32 आगामी गेमहरूमा स्ट्रङ अपोनेन्ट पऱ्यो भने अफकोर्स त्यो कुरा चाहिँ हामी देख्नेछौँ। र मलाई लाग्छ मार्टिनेज भनेको वर्ल्ड क्लास किपर नै हो, त्यसरी अन्डरमाइन गर्न चाहिँ मिल्दैन उसलाई।
उहाँले भन्नुभएको कुरामा तपाईँ कति अग्री गर्नुहुन्छ? अब अर्जेन्टिनामा चाहिँ अहिले मेस्सीमा मात्रै डिपेन्ड भइरहेको छ, मेस्सी बाहेक अरू कोही प्लेयर चाहिँ त्यति देखिएन भनेर उहाँको जुन कुरा छ मैले त्यसमै जोडेको।
हजुर,
खासमा डिफेन्सिभ चाहिँ प्लेयरहरू चाहिँ 2 गोल कन्सिड गरेको छैन भन्ने कुरामा चाहिँ त्यसमै जोड्न खोजेको। तपाईँलाई चाहिँ के लाग्छ यो कुरा, मेस्सीमा मात्रै डिपेन्डेन्ट छ कि अर्जेन्टिनाको एज अ युनिट नै यसपालि राम्रो देखिएको छ?
विगत दुईवटा गेम हेर्दा चाहिँ अर्जेन्टिना मेस्सीमा नै डिपेन्डेन्ट भन्दा पनि मेस्सीले चाहिँ गेम जिताइरहेको छ र त्यो भनेको चाहिँ अब राम्रो कुरा हो। एउटा प्लेयरले यदि एउटा टिमलाई क्यारी गर्छ भने त्यो राम्रो कुरा हो र अरू प्लेयरहरू पनि स्टेप अप गरिरहेको छ। त्यहाँनिर हिजो पेनाल्टी विन गर्दाखेरि लौटारो मार्टिनेजको पनि एकदमै राम्रो चान्स थियो, त्यहाँनिर उसले गोलमा कन्भर्ट गर्न सक्थ्यो त्यो चान्सलाई। त्यसै गरी हामीले लास्ट मिनटमा देख्यौँ मेस्सीको गोल हुनभन्दा अगाडि अल्भारेजले मिस हानेको थियो। हो, यस्ता चान्सहरूलाई चाहिँ आगामी दिनमा कन्भर्ट हान्न सक्यो भने अट्याकिङमा एकदमै राम्रो छ अर्जेन्टिना। त्यो मेस्सीमा डिपेन्डेन्ट भन्ने कुरा चाहिँ
एउटा दुईवटा मिसले मात्र त गेम त्यस्तो चेन्जेस त देखिँदैन। अहिले पुरै गेम हेर्ने हो भने त फर्स्टदेखि र लास्टसम्म नै हेर्ने हो भनेको तपाईँको पासेसहरू पनि प्रायः मेसीले झारिरहेको र मेसीलाई नै फर्केर आइरहेको पासेसहरू देखेको छौँ नि त। जुन लेभलको प्लेयरहरूलाई हामीले जुन अर्जेन्टिनालाई अहिलेसम्म मेसी बाहेक अरू प्लेयरहरू हेर्दाखेरि त त्यस्तो खासै पास त निकालेकै हुन्। मेसीले पास निकाले चाहिँ जुन लेभल बिचमा आउँदाखेरि त मेसीले नै खुट्टामा बल पाइरहेको छन् जुन आफ्नो टिममेटबाट। तर कस्तो हो भने त्यो गेम चाहिँ नर्मल टिमसँग मात्र भयो, कमजोर टिमलाई चाहिँ कसले एउटा त मेन कुरा मेसीले चलाउने भने कमजोर टिम अब आफै मैले अब युरोप मैले भने युरोपमा परेको टिम हो, तर अब कम्पेयरै गर्ने हेड वाइज कम्पेयरै गर्ने हो भने त आफै बुझ,
कमजोर टिम भन्न मिल्दैन त्यसरी। अब अस्ट्रिया युरोपियन एकदमै राम्रो कन्ट्री हो अस्ट्रिया। यस्तो हो, अर्जेन्टिनासँग गेम पर्दा जुन टिम पनि कमजोर भइहाल्छ कि त्यो त्यस्तो हो कुरा चाहिँ।
त्यो हुँदैन। त्यो त अब त्यो कमजोरदेखि नै त्यो कमजोरमा कुरा गर्ने भन्दा 2022देखि नै म कुरै गरिदिन्छु।
कुनै पनि टिमलाई त्यसरी अब
22मा पनि नेदरल्यान्डसँग पनि कमजोरै देखेको हो मेसी। डिमारिया नचलेको भए त मेसीको अर्जेन्टिनाको हालत पनि हामीले देखिसकेको हो। फ्रान्सको गेममा पनि हामीले हालत देखिसकेको हो, फाइनलमा पेनाल्टीमा जितेकै हो, त्यो तपाईँ पनि मान्नुहुन्छ हो, पेनाल्टीमा जितेको हो।
पेनाल्टी हो, पेनाल्टीमा जित्नु पनि फुटबलमा अल्टिमेटली जित्नु नै हो, जित्नु नै हो।
त्यो मैले त जित त मानेकै छु, मैले त भन्दैछु त राम्रो टिमसँग जित्छ भने त्यसलाई म जित मान्छु, तर आफूभन्दा लगभग 20 तल तल टिमलाई जितेर त त्यो म खासै जितै मान्दिनँ।
होइन, हामीले वर्ल्ड कपहरूमा यस्ता अपसेटहरू पनि देखेका छौँ जहाँनिर चाहिँ एउटा लो ऱ्याङ्क टिम आएर चाहिँ एउटा राम्रो टिमलाई चाहिँ अपसेट बनाएर गइदिइरहेको हुन्छ।
यो दिएको र उ गरेकोमा फरक पर्छ।
अब त्यस्तो
मोरोको नै छ त्यसमा इक्जाम्पल त मोरोको नै भन्दा नि मिल्यो, किनभने स्पेनदेखि तपाईँको स्पेन अब पोर्चुगल ब्राजिललाई त उडाइदिएको नै हो, हेडसटै हानिदिएको जस्तै भयो।
अहिलेको रिसेन्ट इक्जाम्पलमा हेर्ने हो भने केपो भर्डेले राम्रो गरिरहेको छ, उनी लोवर ऱ्याङ्क टिम हो।
तर अहिलेसम्म पनि जितभन्दा पनि ड्रमै उ भइरहेको छ नि त, सन्तुष्टि त ड्रमै देखिरहेको छ नि त। उनीहरूले पनि फेरि त्यस्तो खासै टिमहरू फेस गरेको छैन नि त। एउटा स्पेन फर्स्टमा स्पेन फेस मतलब स्पेन मैले भन्न खोजेँ स्पेनलाई फेस गरेको हो फर्स्टमा।
स्पेन त्यस्तो टिम होइन, स्पेन टाइटल कन्ट्री हो,
मैले त फर्स्ट गेम पछिको कुरा हो क्या, यहाँ फर्स्ट पछिको गेममा एउटा इक्जाम्पल दिन्छु। फर्स्टको गेम भनेको प्रायः अहिले फर्स्ट गेममा स्पेनले खेल्यो, जुन गेम खेल्यो त्यो गेममा हामीलाई एउटा त फिल्ड बुझ्नलाई भनेको उसले पनि मैले पहिल्यैदेखि नै भनिरहेको छु, पहिलो गेम भनेको फिल्ड बुझ्ने हो। तर दोस्रो गेमदेखिको त गेम त पुरै वान साइडेडै छ नि त, राम्रो राम्रो टिमको त पुरै वान साइडेडै छ। तर तिमीले भनेको कुरामा चाहिँ म डिसएग्री नै गर्छु, मेसी चलेन भने चाहिँ यो टिमलाई अलिकति धेरै नै गाह्रो छ।
तर यो हामीले 2022देखि नै देख्दै आएको कुरा मेसी चलेन भने चाहिँ गाह्रो छ भन्ने कुरा अर्जेन्टिनालाई आइरहेको छ होइन। तर 2022 पछि अहिलेसम्म पनि अब 29 वर्ष 39 वर्षको मेसी भनेर 38 वर्षको मेसी भन्ने नरेटिभ हामीले धेरै सुन्दै आए पनि मेसीले फेरि कन्सिस्टेन्टली पर्फर्म त यहाँनिर गरिरहेको देखिन्छ। अस्तिको खेलमा 3 गोल हाने होइन, त्यसपछि हिजोको खेलमा 2-0 भयो भनेपछि अर्जेन्टिनामा त्यो स्ट्राटेजी चाहिँ काम गरिरहेको छ भने अरूले पर्फर्म चाहिँ किन गर्नु पर्यो त?
अब यो कुरामा त पर्फर्म त किन गर्नु पऱ्यो भन्ने कुरामा चाहिँ अब कस्तो टिमसँग पर्फर्मेन्स गर्ने भन्ने कुरामा नेदरल्यान्डसँग पर्फर्म गर्ने डिमारिया थियो, मेसी थिएन। फ्रान्समा पनि पर्फर्म गर्ने मेसी थिएन, डिमारिया थिए। फर्म कस्तो लोकल टिमसँग जस्तै अब नर्मल टिमसँग पर्फर्म गर्नुको त हामीलाई त खासै अर्थै लाग्दैन, मलाई चाहिँ त्यो लाग्छ है।
लोकल टिम भनेर त्यसरी होइन।
लोकल टिम जस्तै भयो कि कस्तो ग्रुप स्टेजदेखि नै हेर न, स्टार्टिङदेखि हेर, पहिलो साउदी अरेबिया अहिले कहाँ छ स्थिति देखिरहेको छौ तिमीले, 4 गोल खायो स्थिति देखिरहेको छौ। दोस्रो टिम भनेको कुन अस्ट्रेलिया, थाहा तिमीलाई कस्तो बिजोग छ, नेपालसँग खेलेको त्यहाँ जोर्डन टिम छ अहिले त सुझाव स्थिति मैले भन्न खोजेको स्थितिको कुरा गर न।
ठिक छ, तर होइन, एउटा वर्ल्ड कप भनेको एउटा छुट्टै स्टेज हो, त्यहाँसम्म
एउटा भनौँ एउटा टिम त आएपछि त खत्रै हो, वर्ल्ड कपसम्म पुग्ने खत्रै हो, म त्यो मान्छु।
हो नि, त्यहाँसम्म पुग्नलाई पनि
तर मैले भन्न खोजेको वर्ल्ड कपसम्म जितेको टिमको मैले त अहिले स्टार्टिङदेखि नै कुरा गरेको, साउदीसँग हाऱ्यो भनेर मलाई गुनासो छैन, गेम हो हारिन्छ, पहिलो गेम थियो टेस्ट थियो हाऱ्यो, तर त्यसपछि गेम त पुरै जितेको हो।
हो
तर मैले भन्न खोजेको नराम्रो टिमसँग पनि मेसीले नै गोल हानेको हो, साउदीसँग मेसीले गोल हानेको हो नि त, हो नि, तपाईँ मान्नुहुन्छ नि मेसीले साउदीमा त मेसीले गोल हाने।
हो हो।
तर त्यसपछिको गेमहरू चाहिँ मैले हेर्दाखेरि चाहिँ जब नेदरल्यान्डसँग पर्दाखेरि पेनाल्टीमै गयो, त्यस्तो खासै मेसीको गेम देखिएन। पेनाल्टीमा देखिएको गेम त अब भन्नै मिलेन, आउने हो गोल हान्ने हो, गोल भए हुन्छ नभए आउट हो। त्यो एउटा टिमले एउटा टिमको त मिस हुनैपर्छ जित्नलाई, त्यो चाहिँ मलाई त्यो लाग्छ क्या। तर एक लेभलको गेम यस्तो हो, मेसीको चाहिँ जहिले पनि उनी छ, तर राम्रो टिमसँग चाहिँ अलिकति हामीले देखिसकेको छैनौँ क्या अहिलेसम्म।
तर अहिले 2026मा जुन मेसीलाई हामीले देख्दैछौँ त्यो मेसीलाई चाहिँ हामीले 2012 लेभलको मेसी फर्केर आउँदैछन् भन्ने खालको नरेटिभ छ।
अहिलेसम्म त त्यस पनि भएन खासै, त्यो चाहिँ एकदमै हजुर
त्यो चाहिँ अब उहाँको कुरामै म आइहालेँ, अस्ट्रिया जस्तो टिमलाई र अल्जेरिया जस्तो टिमलाई गोल हानेर मात्रै अब नेक्स्टमा जोर्डन हुन्छ, त्यसपछि त्यतिमै हामीले 2012को मेसी देख्न पायौँ भनेर त्यो नरेटिभलाई सपोर्ट गर्न मिल्छ त त्यसरी?
त्यस्तो कुनै
होइन। यसमा चाहिँ उहाँले भनिहाल्नु हो 2022को 12को मेसी भन्ने हो नि त, 2012को मेसीले कहाँ कोसँग खेल्यो भन्ने कुरामा कम्पेयर हुन्छ क्या। बार्सिलोना जस्तो टिमबाट टप स्कोरर बन्नु त्यो एकदम राम्रो हो, तर 2012 त्यो भनेको छुट्टै कुरा भयो क्या। त्यसपछिको अब वर्ल्ड कपमा आउँ न, हामी क्लबमा नजाउँ, क्लबको हामीले देखिसक्यौँ कि हरेक 8 कति 6वटा कि 7वटा गोल्डन बल भइसक्यो, बुटको त कुरै नगरौँ, कतिवटा क्लबको वर्ल्ड कपको कुरा गरिनँ, क्लबकोमा त कति देखिसकेको छौँ। तर लास्टसम्म चाहिँ अहिले चाहिँ हामीले प्राइम चाहिँ भन्न सक्दैन, तर यो लेभलमा हुन त रोनाल्डोले पनि गर्नुपर्ने हो। अहिलेको लेभलमा त जुन टिम छ कोलम्बिया पछिको टिम त रोनाल्डोले पनि बवालै गर्नुपर्ने हो, तर हामीले रोनाल्डोमा देखेनौँ, तर मेसीमा अहिले देखेको छौँ। यति यही वर्ल्ड कपकै सिनेरियोमा यो दुई गेममा हेर्ने हो भने चाहिँ रोनाल्डोभन्दा मेसी चाहिँ हाबी नै परेको छ, एकदमै हाबी नै। किनकि मेसी त अहिले त्यो दुईवटा टिमको लागि त प्राइम फर्ममै भनौँ, तर अब पछिको गेम भनेको जोर्डन हो, जोर्डनमा पनि प्राइम फर्ममै हुन्छन्। म त यो यसमा ग्यारेन्टी नै छु, किनभने नेपालसँग त खेलिसकेको टिमलाई म खासै टिममा त गन्छु, किन वर्ल्ड कपसम्म आउनु त टिमै हो, एउटा त आएकै हो। तर त्यसपछिको कुरामा चाहिँ म अलिकति जब एउटा लेभलमा पर्छ, जब स्पेनसँग पर्छ, के भरेसँग पनि म खासै मेसीको टिमलाई चाहिँ म जाँच्न सक्दिनँ। स्पेनसँग चाहिँ उहाँले गोल हान्नुभयो भने चाहिँ मेरो लागि चाहिँ मेसी चाहिँ is the best भन्ने चाहिँ मेरो चाहिँ नेगेटिभ त्यो छ। त्यसपछि चाहिँ 2000 प्राइमको फर्म मेसी आयो कि आएन भने हामी देख्न सक्छौँ क्या।
अब
त्यसपछि चाहिँ स्पेनको कुरा गेममा आएपछि चाहिँ
तपाईँले भन्न खोजेको चाहिँ अब मेसी भनेको सानोतिनो टिमसँग खेलेर गोल हानेर जिताउने प्लेयर भन्न खोज्नुभयो होला। तर हामीले मेसीलाई 2 दशकदेखि हेर्दै आइरहेको छौँ, कस्तो कस्तो टिमसँग उसले गोल हानेको छ, उसले प्ले मेकिङ गरेको छ, एकदमै राम्रो प्लेयर छ मेसी।
मैले अहिलेको सिनारीमा कुरा गरेको हो, मैले पनि हेरेको, मैले हजुर हजुर
अब तपाईँले त्यसरी दुईवटा गेमलाई हेरेर
अब दुई यस्तो मैले हजुरलाई पनि अहिले पनि भने, मैले पासको वर्ल्ड कपमा त म भन्नै सक्दिनँ, मैले भने स्पेनसँग मतलब फ्रान्ससँग जितेँ, म त्यसमा एकदम खुसी छु, जितेँ, किनकि पुरै अगाडि त उनीहरूले लिड गरेको थिए, कमब्याक हल्यान्ड उसको एम्बापेको आयो, तर गेम पेनाल्टीमा जितेँ, म त्यसमा खुसी छु। मैले त्यो बेला हामीले देख्न खोजेको मेसी देखिएनौँ नि त, मैले त्यति मात्र भन्न खोजेको। तिमी अब तपाईँ क्लबको कुरा गर्नुहुन्छ त मेसी त खत्रै हो, रोनाल्डो मेसी त क्लबमा त खत्रै हो। हरेक टिमको हरेक स्कोरर हेर्ने भनेकै टिममा हेर्ने भनेकै रियल मड्रिडबाट एउटा रोनाल्डो देखिन्छ, अर्को बार्सिलोनाबाट मेसी नै देखिन्छ। त्योबाट अहिलेसम्म हेर्ने भने त इतिहासमा पुरै पल्टाएर हेर्ने भने देखिँदैन। तर यो वर्ल्ड कपको सिनेरियोमा चाहिँ कस्तो हुन्छ, तपाईँले आफै भन्नुभयो क्लबमा नचम्केको प्लेयर वर्ल्ड कपमा चम्किन्छ देखि भन्नुभयो, तर अहिलेको दुईवटा गेममा त मेसी चम्केकै देखेको हो। एउटा त लेभल पनि म्याच नभए पनि एउटा त तपाईँले पनि मान्नुहुन्छ होला लेभल हल्का।
त अहिले हामीले मेसीको कुरा गर्दै गर्दाखेरि अहिले एकदमै चलिरहेको एकदम डिबेट भने मेसी र एम्बापे चाहिँ एकदम side by side goal कम्पिटिसनमा चाहिँ उनीहरू छन् होइन।
हजुर
मेसीले अब अहिले हिजो भर्खरै अस्ट्रियासँग गोल स्कोर गरेर पनि
त अब यस्तो फेरि अब यस्तो है, अब तपाईँको 16 गोलको र 14 गोलको कम्पेयर गर्न खोज्नु भएको कि ओभरअल कम्पेयर गर्ने हो भने त हलान पनि पछाडि छैन है, यो पनि बुझ्नु फेरि।
हलान पनि पछाडि छैन। अब यसमा अहिलेलाई चाहिँ
अगाडि मेसी 5मा छ, एम्बापे सेकेन्ड 4-4 छ, हाम्रो एम्बापे र हलान 4-4 छ, अनि मेसी चाहिँ 5मा छ, अगाडि चाहिँ लिडिङमै छन् त्यो।
यो वर्ल्ड कपकोमा चाहिँ हो। अब ओभरअल अल टाइमको कुरामा भन्ने हो भने पनि अहिले मेसी र एम्बापेको नै चलिरहेको छ होइन।
हजुर ओभरअलमा चाहिँ भन्न खोज्नु हजुर। अब यसमा पनि हजुर
मेसीले 18 गोल हान्छ कि एम्बापेले 16 गोलमा पछ्याइरहेका छन् होइन।
अब मेसीले कतिवटा वर्ल्ड कपमा कति गोल हाने भन्ने कुरामा हो, कतिवटा वर्ल्ड कप खेल,
मेसीले चाहिँ 28 खेल खेलेर 18 गोल हानेका छन्, एम्बापेले चाहिँ 15 गोल खेलेर 16 गोल हानेका छन् होइन।
अनि एम्बापेले कति अब 15 गेममा 16 गोल हान्नुभएको छ। अब यतिमै गरौँ न, अब कम्पेयर गर्ने कुरै आएन नि यसमा त। अब अहिले यस्तो है, फेरि मैले चाहिँ म मनदेखि के चाहन्छु भने म मेसीको फ्यान पनि होइन, एम्बापेको फ्यान पनि, एज अ म त फुटबल लभर हो, जसले राम्रो खेल्छ, म जुन राम्रो टिममा खेल्छ त्यसलाई म सपोर्ट गर्छु। भोलि अस्ति फ्रान्सले सेनेगललाई गोल हान्नु पनि त्यो जस एउटा अस्ट्रिया र तपाईँको अल्जेरियाको अनुसारमा सेनेगल हेर्ने हो भने त सेनेगल बवालै छ, त्यो त अफ्रिकन डोमिनेट टिमै हो।
तर यसमा चाहिँ के भन्न चाहन्छु भने मेसीले त 18 गोल त हाने म मान्छु, तर कस्तो हो भने त्यो रेकर्ड चाहिँ मेसी हुँदै तोडियोस्, एम्बापेले चाहिँ तोडोस् क्या। किनभने अहिले यो वर्ल्ड कपमा तोडियोस्, किनभने 15 गेममा 16 गोल भनेको मजाक पनि होइन, 3टा वर्ल्ड कप त खेल्यो बल्ल।
यही वर्ल्ड कपमा तोडियोस्। त्यही एम्बापेकै कुरामा फेरि आउँ होइन, हिजो फ्रान्स भर्सेस इराकको गेम पनि भएको थियो, फ्रान्सले 3-0 जित्यो होइन। त्यसमा एम्बापेले फेरि पनि 2 गोल हान्छ कि यो वर्ल्ड कपमा एम्बापेले 4 गोल हान्छ कि होइन। सो हामीले फ्रान्स र अर्जेन्टिनालाई चाहिँ अहिले वर्ल्ड कपको एकदमै राइभल टिम जस्तो नै भइसक्यो उनीहरू अस्तिको वर्ल्ड कप फाइनलबाट नै। अनि त्यसमा पनि दुईजना स्टार प्लेयरहरू दुवैजना पर्फर्म गरिरहेका छन्, मेस्सी र एम्बापे होइन। तपाईँले चाहिँ अब यो वर्ल्ड कपमा गोल्डन बुट चाहिँ कसले जित्छ जस्तो लाग्छ? यसो हेर्नु भने हालान्ड पनि 4 गोलमा छन्, पछाडि छन्, तर हालान्ड चाहिँ अलिकति नर्वेको टिमबाट भएर मान्छेहरूले त्यति गरिरहेको छन् भने डिबेटमा पनि अहिले 18 गोल एम्बापेको, 16 गोल, सरी 18 गोल मेस्सीको, 16 गोल एम्बापेको भन्दै गर्दा यो वर्ल्ड कपको एन्डसम्म एक त गोल्डन बुट कसले जित्छ होला, त्यसपछि सेकेन्डमा टप स्कोररको हुन्छ होला अल टाइम।
अहिलेको यो रिसेन्ट फर्म हेरिरहँदा चाहिँ टप स्कोररको कुरा गर्नुपर्दा दुई तिनजना प्लेयरहरू छन्, जस्तै ह्यारी केन, एम्बापे, नर्वेबाट हाल्यान्ड र लियोनल मेसी अफकोर्स। अनि हामीले हेर्दाखेरि चाहिँ अहिले रिसेन्ट फर्म हेर्ने हो भने तिनजना हाल्यान्ड, एम्बापे र मेसीले नै गोल गरिरहेका छन्, कन्जिक्युटिभली गेममा ह्याट्रिक, ब्रेस गोल गरिरहेका नै छन्। र अब अगाडि आउने दिनहरूमा जे पनि हुनसक्छ, तर मेरो प्रिडिक्सन अनुसार चाहिँ जुन तरिकाले मेसीले अर्जेन्टिनालाई सिङ्गल ह्यान्डेडली क्यारी गरिरहेका छन् नि, उनले चाहिँ अब आगामी दिनहरूमा पनि ह्याट्रिक ब्रेसहरू हान्दै अनि जुन जुन प्रकारको चान्सहरू अरू प्लेयरले मेसीको लागि क्रिएट गरिदिरहेको छन्, त्यो हेर्दा चाहिँ मलाई लाग्छ कि टप स्कोरर चाहिँ योपालि म मेसीलाई दिन चाहन्छु। मेसीसँग अलरेडी दुईवटा गोल्डन बल छँदैछ।
अब यसमा चाहिँ मेरो असहमतै छ, किनभने म त असहमतमै पर्छु, किनभने मैले भने त तिनवटा, अब तिनटै गेममा 2-3-3 भनेपछि अब भोलि जोर्डनसँग पर्दाखेरि 2 गोल त म मेसीको देखिसकेको छु, किनभने जोर्डनसँग नहाने कोसँग हान्ने भन्ने कुरा पनि हो। मैले भने बुझ्नु भने जोर्डनसँग हानेन भने कोसँग हान्ने भन्ने कुरा हो। अब यसमा चाहिँ कस्तो भयो भने 3-2-2 गर्ने हो भने मेसी बिचमा पर्छ, त्यसपछि चाहिँ अब फ्रान्सको गेम भनेको त अब उनीहरूको गेममा त उनीहरूले के गर्छ त उनीहरूको कुरा हो, तर यहाँ मेसीको पार्टमा चाहिँ म भन्छु यसमा चाहिँ कस्तो हो भने अब यो वर्ल्ड कपकै यसमा हेर्ने हो भने मलाई चाहिँ टप स्कोरर चाहिँ योपालिको चाहिँ अब हलान अगाडि पुग्यो भने त नर्वे अगाडि टप 32बाट पनि माथि गयो भने त नर्वे अभियसली पुग्छ हलान्डै, त्यसपछि चाहिँ फलो चाहिँ एम्बापेले गर्छ र तेस्रो चाहिँ मेसी हुन्छ भन्नेमा छु म।
तेस्रोमा
किनभने चाहिँ सुन्नु है, किन यसमा चाहिँ किनभने अब मेसीले अहिले 5 गोल हान्यो होइन, अब 2 गोल हान्यो भने 7 गोल हुन्छ म मान्छु, तर त्यसपछिको टिम भनेको स्पेनसँग पर्ने हो कि।
म अग्री गर्दिनँ त्यो कुरामा चाहिँ।
मैले त अहिले त टिमहरू अहिले यो जो मेसीले खेलिरहेको छ त्यसलाई म खासै त्यो अपोनेन्टमा चाहिँ अलिकति त्यो खासै नदेखेको कारणले मैले भन्न खोजेको, किनकि फ्रान्सले त सेनेगलहरूसँग हानिरहेको छ नि त, एउटा अफ्रिकन डोमिनेट टिमसँग हानिरहेको छ नि त, त्यही भएर हो।
एउटा एफकनको फाइनल पुगेर त्यसमा जितेको पनि हो, अब त्यो अलिकति कन्ट्रोभर्सी भयो।
फाइनल त्यसपछि भएको अलिकति राइजिङै भएको टिम भएर चाहिँ भन्न खोजेको।
त्यसो एफकनको नेसनलाई
अब हलानको नर्वेको कुरै गर्ने हो भने पनि पहिलो टिम आएको टिमले सेनेगललाई 3-2 हान्नु पनि ठुलो कुरो हो। फर्स्ट गेममा पनि त्यस्तै देख्यो हामीले हलानको गेम, एम्बापेको झन् कुरै नछोडौँ। अब हुन त इराकसँग हानेको गेममा त मैले त्यो खासै अलिकति काउन्ट पनि गर्न चाहेन, त्यो सेनेगलसँगको बल चाहिँ मैले काउन्ट गरेँ, तर मेसीको पनि बल गोल त म अब काउन्ट भइहाल्छ वर्ल्ड कपमा हानिस्, तर मेरो लागि चाहिँ त्यो गोल चाहिँ मान्दिनँ।
त
त्यस्तो फुटबलमा गोल मान्दिनँ भन्ने त हुँदैन होला त्यो पक्कै पनि त्यस्तो हो।
त मेरो यस्तो क्या, त्यो तपाईँको तर्फबाट तपाईँले मान्न पाउनुहुन्छ, तर मेरो उमा चाहिँ गोल कसले कसलाई गोल हान्यो भन्ने कुरामा हो।
होइन, एउटा फुटबल फ्यान भइसकेपछि अब नेट छुनु भनेको गोल हो। अब त्यो जुनसुकै टिमले हानोस् त्यो गोल हो।
अब नेट म त मैले अब भने त
त्यही पनि मेसीले त्यसरी ट्याप इन इजी गोल त हानेको छैन।
इजी गोल त म मान्दिनँ, इजी त गोल हाने
उसले 30 मिनटसम्म उसले कन्जिक्युटिभ चान्सहरू मिस गर्यो, एउटा पेनल्टी मिस गर्यो, तर पनि उसले आफूले कसरी ब्याकअप गरेर पछि ब्रेस हान्यो, त्यो एउटा ब्रिलियन्ट कुरा हो फुटबलमा।
मिस गर्यो हो।
तपाईँले त्यसलाई हेर्नुपर्ने हुन्छ।
एउटा त त्यो अस्ट्रियासँग 30 मिनट पनि त्यो ऊ हुनु नै एउटा टिममा कमजोरी पनि देखियो क्या अस्ट्रियाबाट, अर्जेन्टिनाबाट।
हो, त्यो कमजोरी म चाहिँ
अब फेरि सुन्नु, अब यो यही कुरामा कस्तो हो भने अब बलियो टिमले त स्पेन जस्तो टिमले त एउटा मेसीलाई मात्र एउटा मान्छेले हेरिदियो भने त अर्जेन्टिनाको त ध्वस्तै देख्नेवाला छु म, किनभने काउन्टर त हामीले देखिसकेको छ, मेसी मात्र एउटा रोकियो भने त पुरै टिमै कोल्याप्स हुनेवाला छ, त्यो त
अब हामी ब्रेक त्यो
हामीले पनि पास्ट डेजहरूमा मेसीलाई पुरै डिफेन्स लाइनलाई कटाउँदै गोल हानेको पनि देखेकै हो।
हिसाबमा त त्यो हेर्ने हो भने। तर त्यो चाहिँ
त्यसरी मार्क गर्दैमा मेसी कहिले पनि एक्लै हुँदैन।
अब हामीले त्यो मेसीको टपिक अघि हामीले गरि नै सक्यौँ। हामी अहिले एम्बापे, हालान्ड र मेसी
अब अलिकति नर्मल टिममा भयो, ठुलो टिममा आएपछि टिम मारिया थिए हाम्रो लागि।
अर्जेन्टिनाको कुराबाट अलिकति साइडमै जाउँ अलिकति।
हजुर
अहिले हामी चाहिँ एम्बापे, हालान्ड र मेसीको कम्बाइन्ड कुरा गर्दैछौँ होइन।
हजुर
सो अब यहाँनिर उहाँले भनिहाल्नुभयो उहाँ नर्वेको फ्यान पनि हुनुहुन्छ, हालान्डले हिजोको खेलमा 2 गोल पनि हानिसके।
हजुर
अब
मैले भने पनि त्यही मैले हलान्डले पनि गोल हान्छ, एम्बापेले पनि गोल हान्छ भनेकै थिएँ।
यो वर्ल्ड कपमा चाहिँ एकदम धेरै गोलहरू चाहिँ यहाँ इन्डिभिजुअल प्लेयरहरूले हानि नै रहेका छन्। मेस्सी अहिले अलरेडी अन टप 5 गोलसँग भने अब यहाँनिर अब आजको म्याचको पनि कुरा गरौँ, अलिकति रोनाल्डोको पनि कुरा गरौँ। सो आजको म्याच छ पोर्चुगल भर्सेस उज्बेकिस्तान होइन। सो पोर्चुगल भर्सेस उज्बेकिस्तानको गेम चाहिँ अब यो पोर्चुगल फर्स्ट गेममा कङ्गोसँग चाहिँ ड्र खेलिसक्दाखेरि यो अल प्रेसर अन पोर्चुगल छ। अब यो आजको खेल जित्नै पर्नेछ, किनकि आजको खेल जितेन भने नेक्स्ट गेम कोलम्बियासँग पर्नेवाला छ। कोलम्बिया भनेको not an easy team र पोर्चुगल आजको खेलमा केही गर्न सकेन भने ग्रुपबाटै निस्किन सक्ने एउटा इक्वेसन पनि देखिँदैछ यहाँनिर। त्यस्तै अब रोनाल्डोमा कुरा आउनुपर्दा रोनाल्डोले फर्स्ट गेममा कङ्गोसँग गोल हान्न सकेनन् भने आज चाहिँ उज्बेकिस्तानसँग गोल हानेनन् भने रोनाल्डोको पनि एउटा नेरेटिभ जुन छ एउटा बिग स्टेजमा पर्फर्म गर्न सक्ने भने त्यो पनि फिनिस हुन्छ भन्ने खालको बाहिर हामीले सुन्दै आएका छौँ होइन।
हो,
यसमा तपाईँले चाहिँ रोनाल्डोलाई चाहिँ आजको गेममा गोल गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
म चाहिँ फर्स्टमा के भन्न चाहन्छु भने एउटा गेमलाई हेरेर रोनाल्डोको पर्फर्मेन्स, रोनाल्डोको क्यालिबरलाई हामीले डिफाइन गर्न सक्दैनौँ। त्यहाँ डिआर कङ्गोसँगको गेममा हामीले हेऱ्यौँ रोनाल्डोले,
डक्टर कङ्गो भन है, मेरो टिम हो, फेभरेट टिम हो, फाइनलसम्म राखेको छु मैले।
ओके ठिक छ, ठिक हुन्छ हुन्छ। अनि रोनाल्डोलाई
अब भन भन, हजुर, कम्पेयर गर्न मिलेन यो गेमले भन्नुभयो, हजुर ठिक छ भन्नु, हजुर।
हेऱ्यौँ, हामीले रोनाल्डोलाई हेऱ्यौँ, उनले गोल हान्न सकेनन्। उनले maybe I think least touch थियो फिल्डमा, सबैभन्दा कम टच उनले नै लगेका थिए। अब एउटा स्ट्राइकरलाई टच कहाँबाट आउँछ त भन्दाखेरि उनीहरूको मिडफिल्डर डिफेन्सबाट बल सप्लाई भयो भने बल्ल पो टच आउने हो त। रोनाल्डोले स्ट्याट हेर्नु पर्दाखेरि त्यो एउटा यस्तो हो, एउटा डिफ्रेन्ट टाइपको फ्यान बेस छ क्या, जो चाहिँ रोनाल्डोले थोरै मात्र के गर्दाखेरि पनि रोनाल्डो माथि खनिने यस्तो प्रकारको हुन्छ कि, त्यो कारणले गर्दाखेरि मात्र हो। नत्र रोनाल्डोले 3वटा बल पाएका थिए सर्ट हान्नको लागि, उनले चाहिँ एउटा सर्ट टार्गेटमा हाने, दुईवटा अफ टार्गेटमा हाने। अब उनलाई बल सप्लाई, अब यो एजमा 41 इयर्स ओल्ड रोनाल्डोबाट हामीले दुईवटा चान्स दिँदा दुइटै चान्स फिनिस हान्छ भनेर एक्सपेक्ट गर्नु पनि रङ हो, त्यो हामीले एक्सपेक्ट गर्नु गलत हो। अब रोनाल्डोलाई 5वटा चान्स दियो भने उसले एउटा गोल हान्न सक्छ। अब चाहिँ त्यस्तो टाइपको, अब यो चाहिँ हार्स रियालिटी हो, तर हामीले एक्सेप्ट गर्नै पर्छ यो कुरालाई। सो अब त्यहाँनिर चाहिँ भिटिनिया, जाओ नेभेस, ब्रुनो फर्नान्डेस जस्तो हाम्रो वर्ल्ड क्लास मिडफिल्डबाट पनि बल सप्लाई हुन सकेन, त्यो चाहिँ दुःखको कुरा हो। तर मलाई लाग्छ कि अबको आउने गेम जुन उज्बेकिस्तानसँग छ नि आज राति, त्यसमा चाहिँ रोनाल्डोले आफूलाई ब्याक गर्नेछन्। हामीलाई थाहा छ रोनाल्डो कस्तो मेन्टालिटी भएको प्लेयर हुन्, उनले आफूलाई ब्याक गर्नेछन्। र मलाई यो पनि विश्वास छ कि रोबर्टो मार्टिनेजले त्यो मिडफिल्डमा भएको जुन फल्टहरू थियो त्यो चाहिँ अब सल्भ गरिसके र उनले चाहिँ आज म चाहिँ रोनाल्डोले आज एक गोल चाहिँ हान्छन् भन्ने मेरो प्रेडिक्सन छ। एक गोल चाहिँ एटलिस्ट रोनाल्डोले हान्छन् नै आज, मेरो प्रेडिक्सन त्यही नै हो।
पोर्चुगल भर्सेस उज्बेकिस्तानमा हामीले कुरा गर्ने भनेको कङ्गोले पनि अस्तिको गेममा एकदम लो ब्लकमा सबै ब्लक गरेर खेल्यो अनि काउन्टर अट्याकमा गएर त्यो गोल हान्यो भनेर भन्छ भने उज्बेकिस्तानको पनि हामीले फर्स्ट गेम हेरिसक्यौँ। उज्बेकिस्तानको फर्स्ट गेम पनि एकदम सिमिलर स्टाइलमा उनीहरू पछाडि बसेर नै लो ब्लकमा नै खेल्दै थिए। अब तपाईँले भनिहाल्नुभयो यहाँनिर चाहिँ पोर्चुगल टिममा सप्लाई भइरहेको छैन बल होइन। सो रोनाल्डो पक्कै पनि आज पनि रोनाल्डो क्रिएटिङ रोलमा त हुँदैनन्, फिनिसिङ रोलमा नै हुन्छन्। सो त्यति भन्दै गर्दाखेरिमा आज पनि उज्बेकिस्तानसँग इजी गेम त हुन्छ जस्तो लाग्छ तपाईँलाई? र त्यो रोनाल्डोलाई गोल आज कहाँबाट आउँछ त? लो ब्लकमै छ त्यो टिम भने।
पेनाल्टी।
डिआर कङ्गो भनेको पनि एउटा राम्रै टिम थियो, जस्तो डिफेन्सिभली जुन
तर वर्ल्ड कप त पहिलो थियो नि त, पहिलो टिममै पहिलो गेममै एउटा स्टारले पोखिनेवाला स्टारको भरिपूर्ण भएको टिमलाई रोक्नु नै, मैले अझै पनि इक्जाम्पल, अहिले इक्जाम्पल दिँदैछु नि त मैले।
त्यो त हामीले स्पेनसँग पनि देखिसकेकै हो, त्यो त्यस्ता अपसेटहरू चाहिँ भइ नै रहेछन्। हुन्छ हुन्छ,
स्पेनमा हामीले एमाल नखेल्दाखेरिको स्थिति देखेको थियौँ नि त, एमाल खेलेपछि के भयो त्यो भन्ने कुरा मिलेन।
यस्तो हो। वर्ल्ड कपको फर्स्ट गेमहरू भनेको चाहिँ हामीले धेरै जसो अपसेटहरू देखेकै छ फर्स्ट गेममा।
तर मैले त यस्तो सुन न, रोनाल्डो त फर्स्टदेखि लास्टसम्म खेलेको हो नि त, 90 मिनट खेलेको हो नि, तिमी मान्छौ नि होइन?
त्यहाँनिर हो हो
एमिन एमाल कति मिनट खेल्यो? 15-20 मिनट म्याक्सिमम्।
फर्स्ट गेममा 20 मिनट खेल्यो, सेकेन्ड गेममा हाफ खेल्यो।
फर्स्ट मिनटमा 20 मिनट खेल्दा बित्तिकै गेम कस्तो भयो? 20 मिनटमा गोल हुन्छ नहुने त त्यो अब त्यो भन्न सकिँदैन, प्लेयर मार्किङहरू हुन्छ। 20 मिनट भनेको त पुरै प्रेसरै हो, 0-0 गोल भएको टिममा त पुरै प्रेसर हुन्छ। तर मैले भने रोनाल्डो खेल्दा नै 90 मिनट खेल्दा पनि देखेन नि त। एउटा त म अब उज्बेकिस्तानसँग परेको छ, यो गेम हाऱ्यो भने कुन चाहिँ स्थानमा हुने पोर्चुगल थाहा छैन, हाम्रो त फेरि नामै स्थान हो, अरूलाई स्थानमा साइड लगाइदिइहाल्ने हो। अनि तिमीले पनि भनिहाल्यौ अघि नै पनि रोनाल्डोले गोल हान्छ भनिहाल्यो।
उज्बेकिस्तान
रोनाल्डोले गोल हान्ने भनेको कि आज उज्बेकिस्तानले के अरे हाम्रो त्यो डिबक्सभित्र गएर एकजना प्लेयर लडाउनु पऱ्यो। अनि एउटा सुन, एउटा कस्तो पनि मिडफिल्डर किन चलेन भने नि, प्रिमियर लिगको गेम अहिले साउदीभन्दा नराम्रो भइसक्यो क्या। रोनाल्डोको जस्तो साउदी लिग छ नि खत्रै भइसकेको छ क्या। एउटा ब्रुनो फर्नान्डेसको बल ऊ साउदीको टिमले, मतलब साउदी रोनाल्डोले चाहेको बल प्रिमियर लिगको प्लेयरले दिन सकेन क्या, साउदीवाला लेभलको बल चाहियो क्या उसलाई। त्यो भने मैले बुझ्नु नि, ब्रुनो फर्नान्डेस जस्तो म्यान्चेस्टर युनाइटेड कुरै नगरौँ न, प्रिमियर लिगको टप 1 सुन न, टप 1 मिड कस्तो यो पहिलो गेम पहिलो गेम पहिलो गेम चाहिँ कसलाई हुन्छ भने नि नयाँ टिमलाई हुन्छ क्या, पहिलो गेम पहिलो गेम पहिलो गेम।
त्यस्तो बुझेँ म चाहिँ फर्स्टमा।
मैले स्पेनको
स्पेन नयाँ टिम हो।
तर 2022मा पनि अर्जेन्टिनाले त फर्स्ट गेम
कुरामा
हो नि,
हारेको थियो।
अब यहाँ मैले भने त यो अर्जेन्टिना होइन, अर्जेन्टिनाको त अझै पनि भन्छ जर्सीमा एउटा तिनवटा स्टार भइसक्यो, पोर्चुगलको दुईवटा स्टार भयो, सेम कन्ट्रीमा तुलना गर्न मिल्थ्यो, यहाँ स्टार छैन एउटा मेन कुरा त पोर्चुगलमा।
हामीले हिस्ट्री
अनि पोर्चुगलमा एउटा केही पनि छैन, मैले पहिल्यैदेखि बारम्बारै भन्दैछु क्या, जुन भने त। अनि हामीले पनि देखिरहेको अर्जेन्टिनाको टिममा त त्यस्तो प्रिमियर लिगमा टप वानै भनेर मतलब त्यो मिडफिल्डर भनेर देखिँदैन नि त, तर प्रिमियर लिग खेलेका छन्, सबै प्लेयरले खेलेका छन्। तर कस्तो भने जुन लेभलको पास त मेसीलाई कस्तो राम्रो राम्रो आएको छ नि त हरेक गेममा क्या, पास नबिना त मेसीले त गोल हानेको छैन, तर पास त बवालै छ नि त। एउटा टिममा जस्तै एउटा टिममा मात्र एउटा त मेसीको गेममा सिधै भनिसकेँ मैले, एउटा प्लेयरमा डिपेन्डेन्ट भइसकेको छ अहिले। तर रोनाल्डोमा त रोनाल्डो पछिको अरू प्लेयर चाहिँ कहाँ गए भन्न खोजेको हो क्या मैले वास्तवमा। त्यतापट्टि आएँ अब राफाइलो लियो देखेँ, ऱ्यामस देखेँ, त अरू प्लेयर त कहाँ गए कि ब्रुनो फर्नान्डेस पनि कहाँ गए? मिडफिल्डरले पनि त गोल हान्न सक्छ नि त, हामीले म्यान्चेस्टर युनाइटेडमा देखिसकेको छौँ त, नदेखेको होइन नि त। तर रोनाल्डोलाई चाहिँ कस्तो हो भने रोनाल्डोलाई 15 मिनट 20 मिनट मात्र राख्ने हो, जब कि कुनै टिमलाई प्रेसर दिनु छ भने मात्र राख्दा चाहिँ पोर्चुगलले केही गर्छ कि भन्नेमा हो। त्यही माथि अब उज्बेकिस्तान त अब कुरै छोड्दैन न, डिफेन्स खेलेपछि अट्याकिङ त खत्रै छ हाम्रो,
मेरो ओपिनियन चाहिँ के छ भने अब जुन पनि टिम वर्ल्ड कपमा पार्टिसिपेट गर्छ उनीहरू जित्नलाई भनेर आउँछ, उनीहरूले आफ्नो एउटा छुट्टै फिलोसोफी बनाएर कोचले त्यसरी आउँछ।
त्यो त मान्छे त त्यही राख्ने त
त्यही भएर हामीले धेरै जसो वर्ल्ड कपहरूमा फर्स्ट गेम अफसेट देखिरहेको हुन्छौँ बिग बिग टिमहरू पनि। त्यो भनेको उनीहरूको चाहिँ ट्याक्टिकल प्लान फेल भएको मात्र हो, अरू केही पनि होइन।
हुन्छ।
त्यस कारणले गर्दाखेरि एउटै गेमलाई हेरेर रोनाल्डो जस्तो प्लेयरलाई हामीले डिफाइन गर्नु चाहिँ गलत हो जस्तो लाग्छ। उसले थाहा छ उसले त्यहाँ बलहरू चान्सहरू फिनिस गर्न सक्थ्यो, तर
तर यस्तो क्या, मेसी त 2022 पछि त रिसेन्ट फर्ममा आउनै पर्छ, किनभने वर्ल्ड कप खेलिसकेको प्लेयर हो, फाइनल जितिसकेको प्लेयर हो, झुर खेल्न मिलेन, उसले जसरी नै मोटिभेसन भएर गर्नै पर्छ क्या, जसरी नै मोटिभेसन गर्नै पऱ्यो नि त मेसीलाई त। 2022 पछि जितेपछि त गोलै नहान्ने ऊ हान्ने भयो भने त हामीले त मेसी त त्यो 2000 पछिको मेसी पनि त देख्नु पऱ्यो नि त 2022 पछिको। अब रोनाल्डोको केसमा चाहिँ के हो भने ऊ फर्ममा छैन नि त, एउटा त मेन कुरा फर्मै छैन क्या, एउटा टिममा त बिल भन्ने त हङ्गर, एउटा त गोल हान्ने हङ्गर भन्ने देखेको पनि थिएन। अस्तिको पहिलो गेममा त अट्याकिङ त देखेको हो, तर अट्याकिङ कस्तो खालको अट्याकिङ हो, दुई चारवटा बल किपरले रोकेपछि त सबै त बाहिरै गएको हो। त त्यो चाहिँ अब त्यो कुरामा चाहिँ कसरी, अब म त कोच पनि होइन, रेफ्री पनि होइन, ऊ पनि होइन, अब कोचले चाहिँ कस्तो गर्छ, इफ रोनाल्डोले गोल हान्यो भने आज पेनाल्टीमा हान्छ, नत्र गेममा गोल हान्दैन, यो चाहिँ म ढुक्क छु।
तर क्वालिफाइङ क्याम्पेनहरूमा पनि रोनाल्डोको पर्फर्मेन्स चाहिँ पोर्चुगलको लागि एकदम राम्रो थियो। फर्मको कुरा गर्नुभयो भने त्यो एउटा म्याचलाई चाहिँ हामीले एज अ त्यो समराइज गर्नको लागि त्यही एउटा म्याचले मात्रै हेरेर चाहिँ हुन्छ त।
अब त्यो त हजुर
तपाईँले क्वालिफाइङ गेम हेर्नुहोस् न भाइ, अब तपाईँले अघि भनिहाल्नुभयो साउदी प्रो लिगको कुरा गरिहाल्नुभयो, साउदी प्रो लिगको पनि साउदी अब यो साउदी प्रो लिगलाई चाहिँ प्रब्लम भन्नु खोज्नुभयो तपाईँले।
प्रो लिगको कुरा, प्रिमियर लिगको प्लेयरले म्याच नगरेको हो उसको फर्मलाई। प्रब्लम मैले साउदी लिगलाई प्रब्लम भन्न खोजेको होइन,
प्रब्लम चाहिँ
उहाँले भन्नुभयो कि
साउदी लिग भन्दा चाहिँ प्रिमियर लिग भन्दा साउदी लिग चाहिँ खतरा भएछ कि प्रिमियर लिगलाई चाहिँ मैले ऊ भन्न खोजेको हो, प्रिमियर लिग चाहिँ भएन, साउदी लिग चाहिँ खतरा भयो भन्न खोजेको हो।
त्यस्तो होइन, उहाँले
किनकि मेसीलाई बल ब्रुनो फर्नान्डेस जस्तो म्यान्चेस्टर युनाइटेडको टप वान उसले मिडफिल्डरले चाहिँ बल दिन नसक्ने भएपछि त्यो कोही ब्रुनो फर्नान्डेस जस्तो थियो
पोर्चुगलको टिममा चाहिँ
ब्रुनो फर्नान्डेजको
मिडमा के मिडको कामै, प्रिमियर लिगको मिडको कामै भने
स्टार प्लेयरले भरिएको, तर एकअर्कालाई बुझ्न नसकेका छन् प्लेयरले भन्नु खोज्नु।
त्यो त मैले अब कतिचोटि भने डक्टर कङ्गो गेमै भने त मैले भनेको थिएँ रोनाल्डोलाई जगायो भने डक्टर कङ्गोले जगाउँछ नत्र जगाउँदैन भनेको थिएँ।
हो
त्यो गेममा हामीले देखे पनि 5वटा बल भनेर छुन पनि पाएन। एउटा त मैले अघि पनि अझै त मैले हातले देखाएको थिएँ, बल दिएन भन्दा पनि दिएन। अब त्यो चाहिँ अब कस्तो हो भने प्रिमियर लिगको उसले बिट गर्न नसकेको हो साउदीको गेमलाई, साउदी गेम धेरै अगाडि गइसकेको छ है।
त्यो होइन, त्यो हामीले त्यो त्यसरी गलत हेरेको कि रोनाल्डोको पोजिसनिङ भनेको उसलाई त्यहाँ पछाडि ब्रुनो फर्नान्डेज छ भनेर थाहा थिएन, त्यो कुरा चाहिँ त्यसरी हेर्नुपर्छ कि।
अब कस्तो,
अब
तर एउटा
अब तिमीले अब के, अब यहाँ सुन न,
सबै कुरा
स्टार लेभल टिम भएपछि त त्यहाँनिर थाहा हुनु पऱ्यो नि त उसलाई त फेरि।
अब यो के तिमीलाई अब के मेसी सुन न,
होइन भने त मैले अगाडि नै भनिसकेँ, अब 41 इयर्स ओल्ड रोनाल्डोबाट हामी त्यस्तो कुराहरू एक्सपेक्ट गर्नु पनि गलत हो।
अब मेसीबाट हामीले किन तिमी सुन न, अघि नै पनि तिमीले मेसीको बारेमा यत्रो भन्यो, मेसी पनि 39 हो नि त, 2 वर्ष अगाडि जेठो त हो नि, तर 39को मेसीले यस्तो गरिरहेछ, 41को मेसीले किन, रोनाल्डोले चाहिँ किन गरेन त?
रोनाल्डोले फिनिस हान्छ, रोनाल्डो खतरा प्लेयर हो,
टिम त एउटै हो नि त, स्टारको भरिपूर्ण दुइटै टिम हो, टिम एउटै।
त्यस्तो होइन, टिम एउटै हो। रोनाल्डो
सुन, अझ त मेसीको अर्जेन्टिनाको टिम हेर्ने 2022को वर्ल्ड कप जितेपछिको कुरामा नजाउँ होइन, त त्यसपछिको टिम हेर्ने भने त अहिले त पोर्चुगलको टिममा ब्रुनो फर्नान्डेस प्रिमियर लिगदेखिको म बाइस छैन, मैले त के भन्छु भने म बाइस भएको छैन, नयाँ
त्यो तपाईँ त होइन होइन होइन, तपाईँले बायस, तपाईँ बायस भइराख्नु भएको छ, बायस 100% बायस हो। तपाईँ as a football fan Messi र रोनाल्डोलाई तपाईँ पोजिसनको हिसाबले कसरी हेर्नुहुन्छ? एउटै प्लेयर हो उनीहरू, एउटै नेचरको प्लेयर हो होइन नि?
मैले भने त एउटाले गेम मिलाउँछ, एउटाले गोल हान्ने हो नि, हो।
होइन नि? हो हो
तर अर्जेन्टिनामा अहिले गोल हानिरहेको खेलाउने गेमले गोल प्लेयरले गोल हाने हो।
हो,
अब यहाँ पोर्चुगलमा गोल हान्नुपर्ने प्लेयर को थियो?
रोनाल्डो हो।
रोनाल्डो हो नि। 90 मिनटमा 5 टच भनेको राम्रो हो खेलेको, तपाईँ मान्नुहुन्छ रोनाल्डो राम्रो खेल्यो त?
2022 कसले?
कङ्गोसँग गेम राम्रो खेल्यो त म कस्तो अब आफै म अब यहाँ सुन्नु न, रोनाल्डो अब अब यत्रो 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 टप वान मिडफिल्डर भएको टिम, जस्तै प्रिमियर लिगको टप वान मिडफिल्डर भएको प्लेयरले रोनाल्डोलाई नबुझेको कि रोनाल्डोले चाहिँ बल नबुझेको भन्ने कुरा आयो नि त यहाँ।
रोनाल्डोले मात्र होइन, कुनै टिमले नै राम्रो खेलेन। अब त्यो कुरालाई लिएर रोनाल्डोमाथि खनिनु गलत हो नि त। जबकि पछाडिबाट बलै आएको छैन भने रोनाल्डोले कसरी गोल हाल्ने? हो
मेरो भन्ने भने त्यही हो। मैले भने त मेसी अहिले मेसी र रोनाल्डोको एज हेर्ने 2 वर्षको तलमाथि हो, सँगै आएको पनि एउटै समय भनौँ, समय त्यस्तो खासै फरक पनि होइन, एउटै समयमै आएको हो।
हो हो
एउटा अलिकति छिटो टाइममा राइज भयो, एउटा ढिलो टाइममा राइज भएको हो। तर हामीले कम्पेयर गर्दाखेरि त दुइटै सँगैलाई कम्पेयर गरेको हो नि त।
हो।
तर अहिलेको केसमा चाहिँ मेसी त पुरै बवालै भइसकेको छ।
अहिलेको केसमा चाहिँ
अहिले दुई गेममा त मेसीले त कस्तो भने उसलाई पास नदिँदा पनि उसले गोल हानेको पनि हो।
यस्तो हो,
त्यो त म तपाईँलाई पनि सबलाई थाहा यो कुरा। तर यहाँ रोनाल्डोको कुरामा सुन्नु है अब।
तपाईँ यो कुरा एक्सेप्ट गर्नुहुन्छ? डिआर कङ्गो भन्दा अगाडिको गेम जुन थियो नि पोर्चुगलको गेम, या फेरि साउदी लिगमा गएर हेर्नुहोस् रोनाल्डोको पर्फर्मेन्स, त्यहाँनिर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब साउदी मैले त अहिले पनि अझै पनि भन्ने छु त, साउदी लिग त प्रिमियर लिगभन्दा खतरा लिग हो क्या।
त्योमा रोनाल्डोले जस्तो
मैले अझै पनि इक्जाम्पल दिइसकेँ, किनभने साउदी लिगको प्लेयरलाई नबुझ्ने प्रिमियर लिगको प्लेयर त खासै मलाई राम्रो देखिनँ नि त। यस्तो मिडफिल्डर भएको टिम प्लेयरले त
तर यहाँनिर अलिकति पोर्चुगलको कुरामा चाहिँ म के आउँछु भने चाहिँ अब पोर्चुगलको चाहिँ फर्स्ट गेम हेऱ्यो भने 0-0 भएको होइन, 1-1 भएको होइन। सो यो पोर्चुगलको चाहिँ डिफेन्स पनि अलिकति, अब रोनाल्डोलाई अलिकति साइडमा राखौँ, रोनाल्डो त अलिकति
हो नि हो,
रोनाल्डोलाई ल्याउनै पर्छ। रोनाल्डोले गोल नहाने कसले गोल हाने त पोर्चुगलबाट?
कन्ट्रोभर्सी, त्यो कन्ट्रोभर्सी क्रिएट गर्नको लागि त्यो इनफ कन्टेन्ट भइसक्यो। अब त्यसपछि के भन्छ, अब हामीले डिफेन्सको कुरा गरौँ। डिफेन्सको कुरा गर्दाखेरि चाहिँ पोर्चुगलको फेरि डिफेन्स पनि एकदम स्ट्रङ डिफेन्स छ भनेर जुन वर्ल्ड कप अगाडि हामीले कुरा सुन्दै आएका थियौँ, त्यो वर्ल्ड कप अगाडिको डिफेन्सको चाहिँ कङ्गोले चाहिँ फर्स्ट गेममा नै गोल हानेर चाहिँ त्यो डिफेन्स चाहिँ कहाँ गयो पोर्चुगलको, जुन चाहिँ रुबेन डियास त पक्कै पनि इन्जर्ड थियो फर्स्ट गेममा, तर पनि नुनो मेन्डेस जस्ता प्लेयरहरू चाहिँ पोर्चुगलमा छन्, जाओ कान्सेलो जस्तो प्लेयरहरू छन्। अनि त्यसपछि त्यो डिफेन्सको जुन कुरा गर्थ्यौँ हामीले, त्यो पोर्चुगलले त्यो एउटा काउन्टर अट्याकमा इजी गोल खाइरहेको छ। सो यो काउन्टर अट्याकमा फेरि आज हामीले उज्बेकिस्तानसँग हेऱ्यौँ भने पनि एउटा उज्बेकिस्तानको स्ट्राइकर छन् होइन, एल्डोर भन्ने, उनी चाहिँ टर्किस लिगमा 22 गोल हानिसकेका प्लेयर हुन्।
काउन्टर स्ट्राइकर त खत्रै हो।
उनले पनि एकदम काउन्टर अट्याकमा डेन्जर नै गर्नेवाला छन्।
रोमामा पनि खेले जस्तो लागेको थियो उसले, रोमा प्लेयर पनि खेले हो।
उनले डेन्जर काउन्टर अट्याकमै किल गर्ने प्लेयर हुन् उनी पनि होइन। सो यो पोर्चुगलको डिफेन्स नै नभएपछि अब हामीले त सुन्दै आएको छौँ नि त, attack wins you matches, defence wins you titles भनेर होइन। सो डिफेन्सै नभएपछि एउटा नकआउट स्टेज भएको, नकआउट भएको टुर्नामेन्ट चाहिँ कसरी जित्छ त पोर्चुगलले?
त्यस्तो डिफेन्स नै नभएको भन्ने चाहिँ होइन। अब त्यो कङ्गोभन्दा अगाडिको गेमसँग हामी नै फ्यान बेस हो जसले पोर्चुगल एउटा डिफेन्सिभली सोलिड टिम हो भन्दै उसलाई अगाडि बढाइरहेको हो। अब एउटा गेममा त्यहाँनिर रेनाटो भिएगाबाट हामीले धेरै एक्सपेक्टेसन राखेका थियौँ, त्यहाँनिर उनले हल्का फल्ट गरे र उनलाई पछि चेन्ज पनि गरियो। र म चाहिँ अब आउने गेममा चाहिँ अलिकति रेनाटो भिएगाको साटो अब रुबेन दियास यदि फिट छन् भने उनलाई खेलाउँदा चाहिँ टिम अलिकति धेरै भर्टिकल हुनसक्छ कि, र त्यसो गर्दा चाहिँ मिडफिल्डमा बल जाने र चान्सहरू क्रिएट हुन सक्ने चान्सहरू बढ्छ।
अब यस्तो स्टार स्टार हजुर भन्नु
त्यो कारणले गर्दाखेरि म चाहिँ अब आगामी दिनमा चाहिँ प्र्याग्मेटिक टाइपको भन्दा पनि अलिकति भर्टिकल भएर खेल्छ कि पोर्चुगलले भन्ने एक्सपेक्ट गर्छु त्यहाँनिर।
अब यस्तो उज्बेकिस्तान जस्तो टिमलाई पनि पोर्चुगललाई यहाँ यस्तो how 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 भइरहेको, डक्टर कङ्गोसँग त how how देखिसकेको छौँ, एकदमै बिल्कुलै बवालै देखिसकेको छ। How how कति गाह्रो भएको थियो त्यो गेममा। मैले पहिला पनि डक्टर कङ्गोको सपोर्ट गर्दाखेरि मैले धेरै कुरा अझ कप पनि जिताइसकेको थिएँ रोनाल्डोलाई त अझ कति गोल्डन बुटै दिएको हो नि मैले त। अब यहाँ म के भन्न चाहन्छु भने उहाँले भनेको कुरामा अब यो कस्तो भने अब हामीले हेरिरहेको गेम म्यान्चेस्टर युनाइटेडको प्रिमियर लिग हेरिरहेको गेमहरूमा अब यो प्लेयरले मिडफिल्डर भनेपछि त पास झार्नेमा किन ल्याक भयो त ल? त्यो म तिमीलाई क्वेसन सोधेँ, किन ल्याक भयो त ल? यो अझै पनि छ क्वेसनहरू, ल्याक किन भयो त? डिफेन्समा किन ल्याक भयो त? डक्टर कङ्गोसँग किन ल्याक भयो त? अनि रोनाल्डोले गोल नहाने कसले गोल हाने त? तिमी भन नि त, इक्जाम हामीलाई देऊ नि त, रोनाल्डो पछिको एउटा प्लेयर देऊ, उसलाई खेलाऊ, रोनाल्डो नखेलाऊ अर्कोलाई खेलाऊ, किन हानेन त गोल? कङ्गोसँग किन गोल हानेन? मेसीले चाहिँ गोल किन हाने त त्यो अर्को टिमलाई? त्यो भन नि त ल, कुरा गरौँ न, त्यो कुरा गर्न त मिल।
तर तपाईँले स्पेनको जर्सी पनि लगाइरहनु भएको छ, त्यही भएर
मैले भने त दोस्रो गेममा त एमाले देखाइदिएँ त,
दोस्रो गेम आउँदैछन्,
ठ्याक्कै मैले त्यही
15 मिनट त खेल्यो अनि 15
पोर्चुगल त आउँदैछ,
कुरा
90 मिनट खेलेको भए तिमीसँग
पोर्चुगल आउँदैछ,
अरे
90 सुन, एमाले 90 मिनट खेलेको भए तिमी मसँग डिबेट गर्न मिल्थ्यो, किनकि किन 0-0 गोलमा टक्कर
दोस्रो गेम पोर्चुगल आउँदैछ।
तर स्पेन यो
भयो?
एकछिन तपाईँले
यामाल मात्रै हो त।
मैले भन्न खोजेको अलिकतिको स्ट्राइकरमा फर्ममा हेर्ने हो भने त एमाललाई हामीले देखेको थियौँ नि त।
यहाँनिर तपाईँ
अलिकति तपाईँले पनि क्वेसन सोद्धाखेरि खालि एमालले डिपेन्ड भएको हो भनेर मैले एमाललाई चाहिँ निकालेर राखेको हो कि उसलाई चाहिँ एउटा मात्र प्लेयर एज अ अहिले पोर्चुगललाई मैले अरू प्लेयरलाई नगने रोनाल्डोलाई मात्र गनेको
कुनै
तर यो
भएर।
कुनै कुनै
स्पेनको कुरामा चाहिँ मैले के ल्याएर जोड्न चाहेँ भने यो एक वर्ष अगाडि चाहिँ स्पेन भर्सेस पोर्चुगल नेसन्स लिगमा पोर्चुगलले फेरि स्पेनलाई पनि हराएको त हो नि त फेरि।
हजुर राख्नु हराएको हो।
सो यहाँनिर स्पेन जस्तो टिम तपाईँ यति राम्रो भन्नुहुन्छ स्पेनलाई, यहाँनिर त्यही म्याचमा रोनाल्डो पनि खेलेका थिए, त्यही म्याचमा ब्रुनो फर्नान्डेस पनि खेलेका थिए।
हजुर राम्रो छ त।
त्यतिखेर पनि रोनाल्डो साउदी प्रो लिगमै थिए, ब्रुनो फर्नान्डेस प्रिमियर लिगमै थिए भने
जितेकै पनि हो।
हजुर
त्यस्तै सेम सिनेरियो अहिले पनि छ। त्यतिखेर स्पेनलाई हरायो, त्यतिखेर स्पेनलाई हराएको थियो।
गोल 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 कसले हान्यो त अनि?
त्यो गोलको मलाई ठ्याक्कै याद भएको छैन अहिले भन्नुपर्दाखेरि, तर त्यो
म हेर न एकचोटि गुगलमा गएर हेर, गोल कसले हानेछ? रोनाल्डोले त गोल हाने त स्पेनलाई।
तर सम्भवतः त्यो टिम, त्यही टिम त सेम हुन्छ नि त।
यहाँ कस्तो, यहाँ हामी त रोनाल्डोबाट पर कुरै भएन अहिले।
रोनाल्डो, हामी रोनाल्डोबाट अलिकति पर जाउँ, होइन, स्पेनमा मैले हेरेँ, तपाईँले स्पेनको जर्सी लगाइदिनु हुनुहुन्छ।
यस्तो के, अब सुन न, यहाँ कस्तो भने एज अ कस्तो भने फ्यानलाई आउने क्वेसन भनेकै एउटा त हेटर्सहरूलाई त बवाले मजा आइरहेछ अहिले रोनाल्डोको फर्म देखेर त मजै नै आइरहेछ, यो त मजाकै कुरा हो।
हो।
उनीहरूलाई त जहिले पनि पोर्चुगललाई त टप 32मै नपुगोस् भन्ने नै हुन्छ। तर मैले देखेको रोनाल्डो यो होइन नि त, मैले क्वेसन मात्र गरेको हो क्या। मैले त चाहन्छु नै रोनाल्डोले गोल हान्नुहोस् क्या, किनभने मेसी त यस्तो क्या, अब अहिले नगरी कहिले गर्ने त रोनाल्डोले? अर्को वर्ष भनेको 4 वर्ष भयो, अब खेल्छ खेल्दैन थाहा छैन। अब मेसी जस्तो पनि होइन, रुएर कोपा अमेरिकाबाट आउट भएको रिटायरमेन्ट लिएर फेरि आएर फेरि खेल्ने पनि होइन, ऊ फेरि अर्को खालको सोचको मान्छे हो।
अब यो स्टेजमा चाहिँ हामीले रोनाल्डोले केही गरोस् भन्दा पनि रोनाल्डोको लागि उनीहरूले केही गरिदियोस् अनि रोनाल्डोले त्यो कुरालाई चाहिँ क्लिनिकल भएर फिनिस गरोस् भन्ने कुरा चाहिँ एक्सपेक्ट गर्नुपर्छ अब चाहिँ हामीले।
तर यस्तो के अर्काले गरिदिनु र आफूले गर्ने कुरामा यस्तो के, अर्काले गर्नु र आफूले नै गरेरमा फेरि कस्तो मजा आउँछ क्या। 3 गोलले हारोस् तर आफूले गोल हान्नुमा अलिक मजा आउँछ क्या। मैले चाहिँ मेरो भनाइ चाहिँ अब यदि कस्तो भने तिम्रो सोच्ने तरिका फरक हुन्छ, मेरो सोच्ने तरिका फरक हुन्छ। तिमीले हेर्ने फुटबल त खेल्ने खुट्टाले हो, तर तिमीले हेर्ने फुटबलको तरिका फरक हुन्छ, मेरो फरक हुन्छ।
हो,
पोइन्ट अफ भिजन पनि अहिले फरक भयो नि त, तिम्रो र मेरो फरक भयो नि त। रोनाल्डोले गोल नहाने कसले गोल हान्नेमा मैले क्वेसन पनि राखेँ। डिफेन्स यत्रो मिडफिल्डर भएको टिम, टप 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 कन्ट्रीमा भएको, मतलब टिममा भएको, प्रिमियर लिगमा भएको मिडफिल्डरले पनि नबुझेको भनेपछि त यो अब टिममा पनि त एउटा पुरै ल्यागै देखिसक्यो। पहिलो गेम त पुरै ल्यागै हो। अब त्योभन्दा अगाडिको गेम त भने त त्योभन्दा अगाडिको गेममा नजाउँ न।
पहिलो गेम मात्रै ल्याएको, त्योभन्दा अगाडिको गेम सबै राम्रो थियो।
अहिले वर्ल्ड कपमै, अब वर्ल्ड कप भनेको ठुलो प्लेटफर्म हो नि त। ठुलो वर्ल्ड कप पछिको क्लबको त हामीलाई खासै त्योमा नराखौँ, त्यो भनेको 4 वर्षमा आउने चिजमा त राख्नु पऱ्यो नि त।
हो, एकदम हो, त्यही
अब दोस्रो गेममा तिमी भन्छौ रोनाल्डोले गोल हान्छ, पेनाल्टीमा चाहिँ हान्दैन।
कुरा हो, हान्छ गोल। पेनाल्टी पनि हुनसक्छ, गोल गोल भनेको गोल हो नि।
अब पेनाल्टीमा गोल हानेको नराख न यार, पेनाल्टीमा नराख न केटा हो त्यही यार।
पेनाल्टीमा गोल हान
पेनाल्टीमा गोल त गोल मान्छु क्या, तर त्यो पेनाल्टी कस्तो हो भने रोनाल्डोलाई फल हानेर पेनाल्टी गोल हान्छ नि मान्छु म, तर अर्कोले पेनाल्टी पनि त्यो अर्कोले हान्नुहोस् क्या पेनाल्टी, रोनाल्डोले चाहिँ नहान्नुहोस् क्या, गेममै गोल हान्नुहोस् क्या।
त्यस्तो चाहिँ फुटबलमा हुँदैन, त्यस्तो चाहिँ फुटबलमा हुँदैन।
त्यो चाहिँ चाहन्छु म चाहिँ, त्यो चाहन्छु क्या। मेसीले जसरी अहिले मेसीले मलाई एउटा चाहिँ के खुसी लाग्यो भने नि, यति मेसीले पेनाल्टी मिस गर्यो नि, पोर्चुगलको सबै हेटर खुसी भएको थियो क्या, कस्तो मजा गरे होइन, सबै हेटर खुसी भएको थियो क्या। यसले के खेल्छ यो मलाई पहिलो गेममा त अल्जेरियासँग गोल हाने यसले सकेन भन्थ्यो, भन्छ भन्छ पनि हो, तर उसले गेममा देखाइदियो नि त 2 गोल, त्यसको त्यो ठ्याक्कै हेड गयो क्या।
हो, भन्छ भन्छ भन्छ।
रोनाल्डोले अहिले पेनाल्टीमा गोल हान्यो भने यसले पेनाल्टीमै गोल हानिरहेछ क्या। वर्ल्ड कपमा पनि त्यही हुन्छ, पहिला पनि त्यही भएको हो, वर्ल्ड कपमा पेनाल्टीमै गोल हान्थ्यो, त्यो हामीलाई पनि थाहा छ, त्यो हाम्रो भिजन हेरेको मान्छे हो नि त वर्ल्ड कप हेरेको
पेनाल्टीमा गोल हान्नु, पेनाल्टी जित्नु पनि टिमको लागि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो त्यो, हो नि।
त्यो त हो, तर कसले जित्यो भन्ने कुरा हो। फ्याक्ट त हो भने त गोल त गोलै हो, 90 मिनटसम्म भित्र त हातले गोल हाने पनि त्यो दिएको छ नि गोलै हो। अब रेफ्रीले थाहा पाएन उ गरेर गोल गोलै त हो नि, अफसाइड दिएको नि गोलै हो।
अनि तपाईँ पेनाल्टीलाई गोल मान्दिनँ भन्नु चाहिँ के हो त्यसको मतलब?
मैले पेनाल्टीमा कस्तो भने रोनाल्डोलाई पेनाल्टीबाट म चाहिँ गोल नहान्नुहोस्, गेममै गोल हान्नुहोस् भन्ने चाहन्छु क्या।
किन किन नि
किनभने यस्तो क्या, यत्रो खेल्यो तर पेनाल्टीमै सधैँ पेनाल्टी नै चाहिने हो र गोल हान्नलाई यत्रो उ भएको प्लेयरलाई।
तपाईँ यदि एउटा ट्रु फुटबल फ्यान हो भने रोनाल्डोले पेनाल्टीमै गोल हान्यो भने तपाईँले बुझ्नुहुन्छ कि त्यो गोल नै हो।
म त यस्तो गोल त बुझ्छु, त्यो बुझ्नै पर्ने कुरा हो। अब त्यो
त्यो चाहिँ एउटा सर्टेन फ्यान बेसले क्रिएट गरेको, त्यो आफ्नो इगो सेटिस्फ्याक्सनको लागि क्रिएट गरेको त्यो कन्ट्रोभर्सी मात्र हो त्यो।
यस्तो इगो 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 एउटा त प्लेयरमा इगो, एउटा त प्लेयरमा इगो भएन भने त त्यो प्लेयरको त इगो भएन भने त ध्वस्तै हुन्छ।
पेनाल्टी हान्यो भने त
किनकि प्लेयरमा एउटा गोलको हामी हङ्गर हामीले हलानमा पनि मैले इक्जाममा कतिचोटि दिइसकेँ, कस्तो टिमलाई लिएर आएर कसरी राखिदियो वर्ल्ड कपमा आएर 4 गोल हानिसक्यो, नर्मल मजाक पनि होइन
त्यो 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 क्वालिफिकेसन स्टेज त रोनाल्डोको पनि डेन्जर थियो, हामीले त्यो पनि देखेको त्यो कुरालाई चाहिँ तपाईँले कहिले त्यो उठाउनु भएन नि त।
त्यो। त्यति बेलाको प्राइम। हजुर,
जस्तै त्यो रोनाल्डोले खेलेन, गोल हानेन, एउटै म्याचको आधारमा तपाईँ रोनाल्डोको बारेमा सबै नेगेटिभ कुराहरू भनिराख्नु भएको छ।
मैले रोनाल्डोको आजको मात्र कुरा गरेँ, साउदी प्रो लिगको कुरा गर्छ भने त टप स्कोरर हो मान्छु म, त्यो उसको अल नसारको त टप स्कोरर म मान्छु।
हो नि,
तर हामीले देखेको रोनाल्डो अहिले वर्ल्ड कप हरेक कप जितिसकेको छ नि त, प्रायः खेलेको कप सबै जितिसक्यो हो।
छ,
तर चान्स अब भनेको वर्ल्ड कप मात्र जित्न बाँकी हो नि।
हो नि।
वर्ल्ड कप जितेपछि उसको करियर सक्यो कि अब त्योपछि उसलाई त्यो कप अरू जित्नुपर्छ भन्ने खासै लाग्दा पनि लाग्दैन, अब खेल्दा नि खेल्दैन होला सायद। तर वर्ल्ड कपमा पनि यस्तो वर्ल्ड कपमा पनि आएर अलिकति आफूभन्दा तलको र तलको टिमलाई पनि पेनाल्टीमा गोल हान्यो भने त मजा अलिकति आएन नि भन्न खोजेको क्या मैले चाहिँ, त्यो भन्न खोजेको हो।
ल,
राम्रो टिमसँग त उसले पेनाल्टीमा गोल हान्यो त म यो कुरामा चाहिँ भने हजुर रोनाल्डो र रोनाल्डोको कुरामा आएपछि त यो जान्छ नि, किनकि अहिले फर्ममा पनि अलिकति मलाई कस्तो भने रोनाल्डोको अलिकति माया पनि लागिसकेको छ क्या।
यो डिबेट अलि धेरै लामो नै गयो जस्तो छ, अलिकति एक्सट्रिम नै भइरहेको छ। तपाईँ एक्सट्रिम खाएर अलिकति एक्सट्रिम नै भयो होइन।
किनभने मेसी अब मेसीले त गर्यो, अब यसले पनि एक गोल चाहिँ पेनाल्टीमा होइन गेममै हान्नुहोस्, अलिकति हेटर्सलाई पनि चुप लाग्ने खालको चाहिँ हुनु, अब मलाई चुप लाग्यो लगाओस् हो त,
तपाईँ चाहिँ सबभन्दा ठुलो हेटर्स रहेछ रोनाल्डोको।
यो एक्सट्रिम डिबेटलाई अलिकति साइडमा राखौँ होइन।
रोनाल्डोले चाहिँ गेममा गोल हान्नुहोस् भन्ने चाहन्छु।
अहिले एक्सट्रिम खाएर तपाईँहरू कुल हुन सक्नुहुन्छ।
एक्सट्रिम नहोस् न,
यही बिचमा म एक्सट्रिमको तर्फबाट
अब यहाँ फेरि पोखेला, फेरि कस्तो फेरि टिम राम्रो होइन पोखिन्छ क्या फेरि यहाँ अलिकति मेरो टिम पोखिने हो कि फेरि स्पेन चाहिँ।
उहाँ यो तपाईँको एनर्जी ड्रिङ्क पनि राम्रो छ, पोखिन्छ, पोर्चुगलको टिम पनि राम्रो भएर पोखिने हो कि भन्न खोज्दै हुनुहुन्छ हजुरले।
म त्यो चाहिँ भन्न खोजेको, यो फेरि गेस्टलाई नै खुवाउन लगाउँ, किनकि ऊ होस्टलाई नै खोल्न लगाउँ, होस्टले पोख्दैन क्या आज, जित्छ क्या?
आज होस् भनेको न्युट्रल हुन्छ, आज ड्र पनि हुनसक्छ होइन।
ओहो, अलिकति पोखे, अलिकति गोल हान्छ क्या, जे नि हुनसक्छ।
सो अब यो एक्सट्रिमको एउटा अनाउन्समेन्ट म यहाँ बिचमा गरिदिइहाल्छु। एक्सट्रिमले चाहिँ यो वर्ल्ड कपमा रोनाल्डो, मेस्सी र एम्बापेले जति गोल गर्छन् त्यतिवटा बल चाहिँ दुर्गम क्षेत्रमा चाहिँ दुर्गम रोनाल्डोबाट
मेस्सीबाट चाहिँ बल नजाने भयो, अरूबाट जाने भयो क्या धेरै फेरि।
रोनाल्डो
मेस्सीबाट 5वटा गोल गइसक्यो होइन।
ए रोनाल्डोबाट चाहिँ नजाने भयो, सरी सरी, मेरो फेरि अलिकति मेस्सीलाई पो हेड जान थाल्छ त के हो।
सो
होइन, रोनाल्डोले
त्यतिवटा बल चाहिँ एक्सट्रिमले दुर्गम क्षेत्रमा, नेपालका दुर्गम क्षेत्रमा जुन फुटबल एक्सपायरिङ किड्सहरूको लागि चाहिँ त्यो बल एक्सट्रिमले प्रोभाइड गर्दै हुनुहुन्छ, त्यसको लागि एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई धेरै धेरै धन्यवाद।
अब म पनि के भन्न चाहन्छु भने रोनाल्डोले गोल हानेन भने पनि म आफ्नै खल्तीबाट बल किनेर डिस्ट्रिब्युट गरिदिन्छु, चिन्ता चाहिँ नमान्नु रोनाल्डोको फ्यानहरू, म आफ्नै खल्तीबाट पैसा तिरेर चाहिँ हालिदिन्छु।
सो यो सोको हल्का डिस्क्लेमर दिनु पर्दाखेरि चाहिँ यो सो चाहिँ खासमा यो रमाइलोको लागि गरिएको सो हो होइन, फन बेसिस हो, त्यस्तो सिरियसली पनि नलिनु होला यो सोमा भनिएको कुराहरूलाई।
फन बेसिस हो। तर
त्यस्तै साथै तपाईँहरू पनि यहाँ आएर डिबेट गर्न सक्छु आफू जस्तो लाग्छ भने चाहिँ तपाईँहरू पनि जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा मेसेज गर्नुहोला। फेसबुक, इन्स्टाग्राम, युट्युब जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यहीँनिर मेसेज गर्नुहोला। तपाईँहरू पनि यहीँ आएर आफ्नो टिम जुनसुकै होस् त्यही टिमलाई यहाँ आएर तपाईँहरू यसरी नै डिबेट गर्न सक्नुहुन्छ। एकदम फन वेमा हामी गर्छौँ, रमाइलो गर्छौँ र त्यही अनुसार यो वर्ल्ड कपभरि हामी अगाडि बढ्ने नै छौँ। साथै एक्सट्रिमको कुरा गर्नुपर्दा एक्सट्रिम तपाईँहरूले वर्ल्ड कप इन्जोय गर्दै गर्दा एक्सट्रिमसँग वर्ल्ड कप इन्जोय गर्न सक्नुहुन्छ। र एक्सट्रिमको अहिले एउटा क्याम्पेन चल्दैछ स्क्यानमा सुन भन्ने, त्यसमा चाहिँ एक्सट्रिमको यो जुन बोतल छ त्यसमा चाहिँ तपाईँहरूले क्युआर कोड देख्न सक्नुहुन्छ। त्यो क्युआर कोडमा चाहिँ तपाईँहरूले यदि स्क्यान गर्नुभयो भने तपाईँहरूलाई चाहिँ एउटा लकी विनरले एउटा सुनको बल पाउन सक्ने सम्भावना पनि रहेको छ।
अब यसमा चाहिँ म एउटा कुरा भन्न चाहेँ, पोर्चुगलले वर्ल्ड कप नजिते पनि तपाईँहरूले चाहिँ सुनिदिन सक्नुहुन्छ, त्यही हो।
अब अहिले यो पोर्चुगलको र उज्बेकिस्तानको म्याचको डिस्कसन अलि हिटेड हुँदै गर्दा अलिकति साइडमा जाउँ, अर्को म्याचमा जाउँ होइन। पानामा भर्सेस क्रोएसिया हुँदैछ। अब
यसमा त अब के कुरा गर्ने कुरै छैन नि, यसमा त अब
पानामा भर्सेस क्रोएसियामा अब यो खेल चाहिँ दुवै टिमको लागि सर्भाइभलको लागि हुन लागेको गेम हो।
do or die जस्तै त भयो नि गेम त, do or die नै भयो।
दुवै टिमले फर्स्ट गेम हारिसक्दाखेरि अब यो खेल पनि हार्यो भने यहाँनिर अलिकति नकआउट नै हुने खालको सिचुएसन हुन्छ। यहाँनिर जो जित्छ ऊ चाहिँ अलिकति सेफ पोजिसनमा हुनेवाला छ, थर्ड गेमले डिसाइड गर्छ भन्ने कुरा हो। अब यहाँनिर पानामा भर्सेस क्रोएसियालाई चाहिँ कसरी हेर्नुभएछ?
पानामा र क्रोएसियालाई म क्रोएसिया भर्सेस इङ्ल्यान्डको गेममा क्रोएसिया चाहिँ नराम्रो तरिकाले एक्सपोज भएको थियो। अब चाहिँ मलाई लाग्छ क्रोएसिया पनि एउटा एकदमै राम्रो टिम हो, हामीले अन्डरमाइन गरिरहेको टिम हो यो वर्ल्ड कपमा।
फाइनलसम्म पुगेको टिम त नराम्रो त होइन, राम्रै हो।
तर विगतका दुई वर्ल्ड कप हेर्ने हो भने क्रोएसिया एकदमै राम्रो स्टेजसम्म पुगिसकेको टिम हो। त्यस कारणले मलाई लाग्छ क्रोएसियाले चाहिँ अब आफ्नो जुन त्यो हार छ त्यो कुरालाई चाहिँ अब बिर्सिनेछ र यो गेम चाहिँ जितेर 3 पोइन्ट सेक्योर गरेर आगामी स्टेजको लागि चाहिँ यात्रा तय गर्नेछ मेरो लागि चाहिँ।
तपाईँलाई पनि त्यस्तै लाग्छ कि तपाईँ अलिकति अन्डरडगको साइडमा हुनुहुन्छ कि के गर्नुहुन्छ?
म त एकदमै अन्डरडग्सको त एकदमै सपोर्ट हो। अब फेरि यो पानामा र उमा भन्यो भने दुइटै टिम अन्डरडग्स नै हो अहिलेको स्थितिमा, त्यस्तै देखिसकेको छ।
तपाईँले क्रोएसियालाई अन्डरडग भन्न खोज्दै हुनुहुन्छ,
अहिलेको स्थितिमा त अब एकचोटि फाइनल पुग्यो भन्दैमा अब त सधैँ पिकमा रहन्छ भने जस्तै एक नम्बर जहिले मान्छे एक नम्बरमै त रहँदैन नि त, दोस्रो तेस्रोमा नि त खस्किन्छ नि त।
तर क्रोएसियामा अझै पनि छन् त्यो स्टार क्वालिटी, मोड्रिचको स्टार क्वालिटी है।
छ अब त्यो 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 क्वालिटी त अब अस्ति मैले फेरि इङ्ल्यान्डमा मैले फेरि यस्तो इङ्ल्यान्ड र क्रोएसियाको हुँदाखेरि नि क्रोएसियाको सपोर्ट एकदमै गरेको थिएँ
तपाईँले त पानामालाई पानीमा जान्छ भनेर पनि भन्नु,
मैले पानामालाई पनि फेरि यहाँ पानीमा जान्छ भनेको हो। अब फेरि कस्तो हो भने दुइटै टिममा मैले एकदमै उ गरिसकेको छु। क्रोएसियालाई चाहिँ मैले सपोर्टै गरेको थिएँ इङ्ल्यान्डको बेला चाहिँ। अब फेरि यहाँ उहाँले इङ्ल्यान्डको सपोर्ट गर्दाखेरि ए म त क्रोएसियाको सपोर्ट गर्दाखेरि मैले फेरि क्रोएसियाको सपोर्ट नगर्ने पनि होइन। तर यसमा चाहिँ कस्तो छ भने अब रिसेन्ट फर्म हेर्ने हो भने क्रोएसिया अलिकति डाउनमै देखेको छौँ। पानामा त अब त्यस्तो खासै हामीले म्याच पनि त्यस्तो खासै राम्रो टिमसँग पऱ्यो भने मात्रै हेरिने खालको टिममा गनिन्छ, त्यो तपाईँहरू पनि मान्नुहुन्छ होला। त्यस्तो अब एक्सट्रिमली फलो गर्ने हो भने त त्यो फुटबलको वर्ल्ड कपको 48वटा टिम फलो गर्ने भने त ऊ त एक्सट्रिमको प्ले उनी गयो, त्यो त खत्रै मान्छे भयो, ऊ त फेरि भनौँ न अब नेक्स्ट लेभलमै गयो। अब हामी भनेको त अलिकति टफ टर्नीदेखिको टिमलाई त हामीले रेगुलरली नै वाच गरिरहेको हुन्छ नि त प्लेयरहरूलाई त। हो त्यस्तै कुरामा चाहिँ अब मैले चाहिँ अब यो क्रोएसिया र पानामा गेममा चाहिँ ड्र भएर भए पनि क्रोएसिया चाहिँ अगाडि बढ्छ कि भन्ने छ।
क्रोएसियाले जित्छ गेम, स्योर जित्छ जित्छ।
ड्र चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो कुरामा चाहिँ किनभने अब किन ड्र हुन्छ भने अब मैले पानामाको गेम मैले अगाडि उमा पनि हेरिहालेँ, ऊ हेर्दाखेरि पनि कस्तो भने एउटा त अरू अन्डरडग चाहिँ चम्के, यो अन्डरडग चाहिँ अलिकति चम्केन मात्र भन्ने भयो क्या मेरो चाहिँ।
उहाँले जित्छ भन्नुहुन्छ।
अब किन भयो कसो भयो, पहिलो गेम दोस्रो गेम कस्तो भयो, अब त त्यो त अब यो अब के जान्नु। अब क्रोएसियाले त अब 2 गोल हाने पनि हो इङ्ल्यान्डलाई, इङ्ल्यान्ड जस्तो टिमलाई 2 गोल हान्नु पनि ठुलो कुरा हो एउटा त। यहाँ नचलेको टिमभन्दा पनि नचलेको भन्ने सोचेर
मेरो लागि चाहिँ पानामा अन्डरडग होइन। अब हामीले देखिसक्यौँ पानामा र घानाको गेममा लास्ट मिनट विनर खाएको थियो सायद पानामाले घानाबाट। सो त्यो जुन क्वालिटी छ अहिले क्रोएसियाको टिममा त्यो हेर्दा चाहिँ क्रोएसियाले यो गेम चाहिँ क्लिन हान्छ, क्लिन यो गेम चाहिँ जित्छ 3, किनकि अब क्रोएसियालाई पनि त इम्पोर्टेन्ट छ नि त, अगाडिको स्टेजमा जानु पऱ्यो, 3 पोइन्ट्स ल्याउनु पर्ने हुन्छ नि त, उनीहरू पनि त्यही प्रकारको गेम खेल्छ नि त।
छ। ड्र हुन्छ, ड्र हुन्छ। अनि त्यो त अनि पानामालाई पनि छ नि त। तर पानामाले चाहिँ के गर्छ भने आफू नि आउट हुन्छ, अर्कोलाई नि आउट गराउँछ भन्ने सोचिरहेको छु म चाहिँ।
त्यसो भने अब म अघि अलिकति हिटेड भएर मैले यतातिर ल्याएँ कुरा होइन।
ए ल्याउनु ल्याउनु।
अब पोर्चुगल र उज्बेकिस्तानकै कुरामा आज तपाईँको प्रेडिक्सन पनि सुनिहालेँ। पोर्चुगल उज्बेकिस्तान
अब यो अब अस्ति त म डक्टर कङ्गोले नजितेर एकदमै निराश छु। यो ड्र किन खेल्यो? जिते कस्तो गेम खेलेपछि कि हार कि जित होस् क्या, त्यो बिचमा नपार्दोस् क्या। त्यो अब कस्तो भने डक्टर कङ्गो त ड्र गर्नु नै ऊ त जित मनाइसकेको छ, उनीहरूकोमा त जित हो त्यो। जस्तै साउदीले अर्जेन्टिनालाई हराउँदाखेरि उनीहरूलाई वर्ल्ड कप जिते बराबर नै थियो, किनकि वर्ल्ड कपै जितेको टिमलाई हराएको हो। अब लास्टमा गएर वर्ल्ड कप अर्जेन्टिना जित्यो, तर हेर्दाखेरि त वर्ल्ड कपै जितेको जस्तो भयो नि त उनीहरूलाई, खुसी त त्यो मिल्यो नि त। अब पानामा पनि डक्टर कङ्गोमा पनि त्यही भयो। तर मेरो ऊ चाहिँ के थियो भने डक्टर कङ्गोले चाहिँ अरू नै गोल अझै मजाले गोल हान्थ्यो जस्तो लाग्थ्यो, तर हानेन। म त्यसमा चाहिँ निराश छु। अब आज त अब उज्बेकिस्तानसँग पर्दैछ, यसमा चाहिँ अब ड्र भएर पोर्चुगल अगाडि जानेछ।
आज पनि ड्र हुनेछ।
आज नै ड्र हुन्छ।
आज ड्र हुँदै गर्दाखेरि पोर्चुगल उज्बेकिस्तानले गोल हान्छ कि 0-0 ड्र हुन्छ?
यस्तो फेरि अब पेनाल्टी पायो भने ढुक्क बस्नु, रोनाल्डोले ढुक्कै गोल हान्छ, म यसमा 100% ग्यारेन्टी छु। मिस त हुँदै हुँदैन, तर गेममा चाहिँ रोनाल्डोले आज गोल हान्दै हान्दैन, ढुक्कै छु म यसमा। तर रोनाल्डो पछिको अरू विकल्पले चाहिँ गोल हान्छ, तर गेम चाहिँ नर्मल 2-2 1-1 हुन्छ, त्यस्तोले रोकिन्छ।
रोनाल्डोले पेनाल्टीमा पाएन भने आज गोल हुँदैन।
पायो भने हुँदैन, रोनाल्डोबाट हुँदैन। पेनाल्टीमा पायो भने गोल ढुक्कै हान्छ है, त्यो चाहिँ ढुक्कै बस्नु।
तपाईँको पनि म लिन चाहेँ प्रेडिक्सन आज यो खेलमा।
पोर्चुगल र उज्बेकिस्तानको लागि मेरो प्रेडिक्सन चाहिँ म फर्स्टमा स्कोर लाइन भनिदिन्छु म चाहिँ, होइन 3-0 मेरो प्रेडिक्सन हो।
12 भन्नु लाग्यो क्या हो, 12 गोल।
तर उज्बेकिस्तान पनि एउटा राम्रो टिम भएकोले चाहिँ मलाई लाग्छ एक गोलसम्म चाहिँ उज्बेकिस्तानले नै हान्न सक्छ।
अब पोर्चुगलको team head to head connect गर्ने हो भने त 12 गोलै भन्दा नि मिल्छ, ठिक छ।
त्यही भएर म 3-1 भन्छु म चाहिँ स्कोर लाइन। र म चाहिँ आज रोनाल्डोले एक गोल हानेको देखिरहेको छु म, अब त्यो पेनाल्टी होस् जेसुकै होस्, किनकि पोर्चुगल अब एउटा यस्तो स्टेजमा छ, उसले चाहिँ यो गेम चाहिँ जित्नै पर्ने हुन्छ।
3-0 राख्नु नि हामीलाई खुसी हो।
यदि पोर्चुगलले ग्रुप टप गरेन भने उसलाई चाहिँ आगामी जुन नेक्स्ट राउन्डको फिक्चरहरू हुन्छ नि, त्यो फिक्चरहरू चाहिँ हल्का गाह्रो पर्नेवाला छ। पोर्चुगल त अब नेक्स्ट राउन्डमा त अब तिनटै गेम ड्र खेल्दै पनि नेक्स्ट राउन्डमा जान सक्छ पोर्चुगल, तर हामी पोर्चुगल जस्तो टिमबाट त्यो कुरा एक्सपेक्ट गर्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि जे जे कुराहरू फल्ट छन्, जे जे प्रब्लमहरू छन्, सबै कुरा आज सल्भ हुन्छन्। रोबर्टो मार्टिनेजलाई विश्वास गर्छु म चाहिँ, किनकि उनले चाहिँ 73% विन दिइरहेको रहेछ पोर्चुगललाई उसको करियरबाट चाहिँ।
म पनि रोनाल्डोबाट के एक्सपेक्ट गर्छु भने, गेममा गोल हान्नु, पेनाल्टीमा गोल नहान्नु, गेममै गोल हान्नु। सबजनाको आफ्नो आफ्नो एस्पेक्ट हुन्छ।
जेमा गोल हान्नु पनि गोल त गोल नै हो, किनकि अब यो स्टेजमा आएर पोर्चुगललाई अब पेनाल्टीमा गोल हाने पनि त त्यो गोल त छ नि इम्पोर्टेन्ट होइन र, पेनाल्टीमा गोल नहान्नुपर्ने भन्ने त्यस्तो कुनै कुनै क्राइटेरिया हुँदैन फुटबलमा।
अब मैले भने तपाईँले पनि आफै भने जस्तै कुरा, मेरो पनि एउटा एस्पेक्ट हुन्छ नि त। मैले देखिरहेको रोनाल्डोलाई म आजको गेममा देख्न चाहन्छु।
त्यस कारणले
मैले भने
मैले कहिले पनि भनेको छैन कि रोनाल्डोले आज पेनाल्टीमा गोल हानोस् भनेर, मैले कहिले पनि भनेको छैन।
नै, मैले मेरो चाहेको कुरा रोनाल्डो कुरा गरेको नि त।
मैले तर यदि रोनाल्डोले पेनाल्टीमा गोल हान्छ भने पनि म त्यसलाई पोजिटिभकै रूपमा लग्छु, किनकि
त्यो त पोजिटिभ, मैले त पोजिटिभै लिनु पऱ्यो नि, टिम त गोल हान्नु त गोलै हो। मैले भने त मैले यस्तो क्या, मेरो भ्यूबाट चाहिँ म के चाहन्छु भने म त गोल एडमिट गर्दै गर्दिनँ, रोनाल्डोले पेनाल्टीको गोल एडमिटै गर्दिनँ म।
तपाईँले गोल हो भनेर एडमिट गर्नु भएको छैन अगाडि त तपाईँले गोल होइन भन्नु हो नि।
गेममै गोल हान्नु यत्रो गोल हानेको छ यार करियरमा यार, त्यो एउटा पेनाल्टीमा चाहिँ गोल हुन्न क्या यो यस्तो टिमसँग यार, त्यो मान्दिनँ म।
तपाईँ त यस्तो कुरा गरिराख्नु भएको छ कि गेम सकिसक्यो, पेनाल्टीमा गोल हानिसक्यो रोनाल्डोले, त्यो त अब गेममा होला नहोला आफ्नो ठाउँमा छ त्यो कुरा। अब जे होस् होइन, जुन त्यो प्रिभियस म्याचले गर्दाखेरि रोनाल्डोमाथि यो सर्टेन एउटा फ्यान बेस आफ्नो इगो सेटिस्फ्याक्सनको लागि खनिरहेको छ नि, त्यो कुरालाई चाहिँ क्लियर गर्नको लागि चाहिँ रोनाल्डो फर्ममा हुन जरुरी छ र रोनाल्डोले अब गोल हान्नै हान्नै पर्ने हुन्छ जस्तै छ अब सिचुएसन, गोल हान्नु पर्यो
पेनाल्टी पायो भने गोल हान्छ, गेममा त हान्दैन। म मेरो प्रेडिक्सन त्यही हो। त्यो त गेम पछि थाहा भइहाल्छ नि।
र तपाईँहरू दुवैजनाको कुरा सुनिहालेँ मैले, तपाईँहरू दुवैजनाको इच्छा पुरा होस् होइन, दुवैजनाको त हुँदैन तर दुवैजनाको चाहिँ बेस्ट जे हुन्छ दुवैजनाको बिचमा त्यो होस् होइन।
उसले उसको कुरा मेरो कुरा सुन्नु है, अब मेरो त्यो त हुँदैन।
आजको यो डिबेटलाई धेरै पनि नलम्ब्याउँ होइन।
होइन। यहाँनिर एउटा यस्तो फ्यान बेसहरू छ जुन चाहिँ रोनाल्डोले पोर्चुगलले जितेर रोनाल्डोले नराम्रो खेल्दा नि खुसी हुन्छ कि, अब त्यो चाहिँ त्यो गलत हो नि त, त्यो त एउटा व्यक्तिलाई टार्गेट गरे जस्तो भयो नि त, एउटा प्लेयरलाई टार्गेट गरे जस्तो भयो नि त।
अब यो पर्सनल्ली सोचे नि हुन्छ, मतलब टिमलाई पर्सनली सोचे नि हुन्छ।
त्यो पर्सनल नै
मैले भने त तिमीले हेरिरहेको रोनाल्डो, मैले हेरिरहेको रोनाल्डो हाइट वाइज सेमै हो, तर तिमीले हेरिरहेको रोनाल्डोको गेम र मैले हेरिरहेको रोनाल्डोको गेममा फरक छ नि त।
छ,
तिमीले हेरिरहेको गेम रोनाल्डो भनेको पेनाल्टीमा गोल हाने गोलै हो, त्यो म पनि मान्छु, गोल त गोलै हो नि, आउँछ या पोर्चुगल 1 उज्बेकिस्तान 0 नै आउँछ पेनाल्टी गोल हान्यो भने, तर मैले आउँछ नि।
आउँछ आउँछ आउँछ,
तर मैले हेर्न खोजेको रोनाल्डो के भने पेनाल्टीमा होइन क्या।
तर यो
मैले हेर्न खोजेँ बाइसाइकल गोल, हेडिङ गोलवाला हुन्छ नि अलिकति खत्रै, त्यो चाहिँ प्राइम एकचोटि सुन, पेनाल्टीमा गोल आयो भने अलिकति रोनाल्डो फर्ममा नदेखिँदैन क्या, तर गेममा गोल आयो भने चाहिँ अब चाहिँ यसले चाहिँ है, अब चाहिँ हामीलाई पनि आश हुन्छ रोनाल्डोलाई पेनाल्टी चाहिँदैन है वर्ल्ड कपमा, अब चाहिँ यसले गेममा गोल हान्छ भन्ने
अब यसैमा
हामी आशा गरौँ रोनाल्डोले पेनल्टीमा
हुन्छ।
यसको खेलको हामी भोलि
गोल नहानोस्, तर यदि त्यस्तो सिचुएसन
त्यस्तो नभन, पेनाल्टीमै गोल हानोस्, त्यस्तो
पेनल्टीमा
नहानोस्,
गोल हान्छ ढुक्क हान्छ,
आजको खेलमा अब
पेनल्टीमा गोल हान्छ।
पेनाल्टी पऱ्यो भने ढुक्क गोल हान्छ।
तपाईँलाई रोनाल्डोले नहान्नुहोस् जस्तो लाग्छ भने तपाईँको तर्फबाट तपाईँको इच्छा पुरा होस्, तपाईँको तर्फबाट तपाईँले रोनाल्डोले राम्रो खेल्छ भने रोनाल्डोको इच्छा पनि पुरा होस्।
यस्तो मैले म हजुर होइन, तपाईँले चाहिँ के उहाँले के भन्नु भने रोनाल्डोले गोलै नहाने सोच्नुभयो।
अब हामी धेरै यसलाई नलम्ब्याउँ होइन, तपाईँलाई अन्तिममा म दिन्छु, समय दिन्छु तपाईँलाई।
मैले चाहिँ के भनेको भने रोनाल्डोले गोल हानोस् तर पेनाल्टीमा होइन, तर गेममै हानोस्
तर
अब यो अन्तिम सेगमेन्टमा दुवैजनालाई एउटा एउटा क्वेसन राख्छु
भन्न खोजेको हो। मैले चाहिँ त्यही भन्न खोजेको हो, मैले त्यो चाहिँ भन्न
मलाई चाहिँ
म, अब यसलाई नलम्बाउँ।
खोजेको हो।
के लाग्छ भने यो पोइन्ट अफ टाइममा आएर हामीले चाहिँ रोनाल्डोले केमा गोल हान्छ केमा गोल नहानोस् भनेर त्यसरी कुरा राख्नुभन्दा पनि एज अ टिम हुन्छ नि पोर्चुगल, ऊ त अगाडि बढ्नु छ नि त, जेमा गोल हाने पनि अब
यसमा म दुवैजनालाई एउटा फाइनल सेगमेन्टमा दिन्छु। एकछिन अब हामी
अब रोनाल्डोले गोल नहाने
हामीले अगाडि बढ्नु छ।
यो दुवैजनालाई अलिकति एक्सट्रिम लिएर दुवैजना अलिकति शान्त बस्नु होला एकछिन होइन।
पोर्चुगल अगाडि नै बढ्छ, हेर ड्र हुँदै गयो भने तिनवटा ड्रमा त अगाडि नै बढ्छ भने नि हामीले होइन होइन उसले
अब हामी एकछिन
त्यस्तो
अहिले त्यो
अन्तिम सेगमेन्टमा जाउँ, अन्तिम
तपाईँको बायसनेस हो, त्यो तपाईँको
बाइटनेस होइन क्या,
सेगमेन्टमा जाउँ। अब
बायसनेस हान्छ हान्छ हान्छ,
रोनाल्डोले गोल नहाने अगाडि बढ्दैन त।
एकछिन शान्त बसौँ, शान्त बसौँ
रोनाल्डोले गोल हान्छ, पेनल्टीमै हान्छ रोनाल्डो।
ए भनेपछि
प्रकाशजी, एकछिन शान्त बसौँ होइन। अब अन्तिम सेगमेन्टमा आइसक्दा दुवैजनालाई म दिन्छु, बोल्ने समय दिन्छु। एउटा अन्तिम टपिकमा हामी जाउँ, त्यसपछि रोनाल्डोमै अन्तिम यो चर्काचर्की भइसक्यो, रोनाल्डोमै सक्नुपर्छ आजको सो होइन।
रोनाल्डोमै जाने
सो अन्तिम सेगमेन्टमा आउनुभन्दा अगाडि चाहिँ म यो आजको सो अब हामी लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। यो सो हेरिदिनु भएकोमा तपाईँहरू भ्युवर्सलाई धन्यवाद र उहाँहरू दुवैजनालाई एउटा एउटा अन्तिम कुरा राखेर म पनि आज चाहिँ बिदाई गर्छु होइन।
बिदाई गर्छु।
यो सो एकदमै इन्ट्रेस्टिङ भइसक्यो, प्लस अब आज यो म्याच पनि अलिकति प्रेसरवाला म्याच भयो। दुवैलाई म अलिकति प्रेसरको कुरा राख्छु। पहिला दुवैजना मेरो क्वेसन सोध्नु होला, सुन्नु होला, त्यसपछि पालै पालो एन्सर गर्नु होला होइन।
म त भन्छु होसै चाहिँदैन अहिलेलाई, अहिले हामी यतिकै गरिदिन्छौँ।
सो यहाँनिर प्रेसरको कुरा गर्दै गर्दाखेरि रोनाल्डो भनेको चाहिँ एउटा यस्तो खेलाडी हुन् जसले चाहिँ आफूलाई टाइम एन्ड अगेन प्रेसर जुन बेला हुन्छ त्यो प्रेसरमा प्रुभ गर्दै आएका छन्।
ए
हामीले
गरेको म मान्छु।
एकदमै देखेकै कुरा हो।
सुन्दै आएको कुरा के छ भने जब एउटा कोइलामाथि प्रेसर परेपछि डायमन्ड हुन्छ, त्यो चाहिँ रोनाल्डोले यो विगत 20 वर्षको करियरमा उनले टाइम एन्ड अगेन प्रुभ गर्दै आएका छन् भने तपाईँलाई क्वेसन चाहिँ त्यही प्रेसर छ अहिले रोनाल्डोमा। फर्स्ट गेम चाहिँ गोल नगरिसक्दाखेरि एकछिन मेरो क्वेसन छ, उहाँलाई पनि म क्वेसन राख्छु, त्यसपछि दुवैजना पालो पालो गरेर होला।
अब म त ल हुन्छ हुन्छ राख्नु। ए ओके ओके ओके
त्यसपछि त्यो प्रेसरमा रोनाल्डो आज साइन गर्ने जुन पहिल्यैदेखि प्रुभन छन् त्यसलाई रोनाल्डोले आज कन्टिन्यू गर्छन् कि गर्दैन, न्यू प्रश्न तपाईँलाई हो भने तपाईँलाई मेरो प्रश्न के छ भने यही प्रेसरकै कुरा गर्नुपर्दाखेरि प्रेसरमा फेरि के हुन्छ भन्दाखेरिमा वर्ल्ड कप भनेको एकदम बिग स्टेज जहाँ पोर्चुगलले अहिलेसम्म केही पनि प्रुभ गरेको छैन। वर्ल्ड कपको स्टेजको कुरा गर्नुपर्दा त्यो वर्ल्ड कपको स्टेजमा प्रुभ नगर्दै गर्दा फर्स्ट गेममै कङ्गोसँग ड्र खेलिसक्दा जुन प्रेसर हुन्छ त्यो प्रेसरले अब एज अ रोनाल्डोको मात्रै कुरा नगरिकन होल टिमलाई पनि पुरै असर गरेर त्यो पोर्चुगल आजको गेम पनि किन बिगार्दैन? यो दुइटै क्वेसन अब पाले पालो तपाईँहरूलाई एन्सर गर्नुहोस्, त्यसपछि हामी आज एन्ड गर्ने छौँ।
तिमी नै बोल न आज, तिमीलाई होइन तिमी बोल, आज हाम्रो लागि स्पेसल गेस्ट चाहिँ तिमी हो, पोर्चुगलको फ्यान भएर आउनु।
तपाईँ भन्नु फर्स्ट।
तिमीलाई एउटा कस्तो भने यहाँ म कस्तो टिम लिएको छु भने उज्बेकिस्तान टिमले आज पोर्चुगललाई प्रेसर बनाइसकेको छु मैले, उसलाई त प्रेसरै भइसकेको छ अलिकति क्वेसनहरू मैले अलिकति प्रेसर भइसके, माहौल त यहाँ ताति नै सकेको छ।
छैन, मलाई प्रेसर, म त अझै 2-3 घन्टा डिबेट गर्न रेडी हो यार।
म अब यहाँ फेरि अब यहाँ सुन है, अब हेड टु हेड कनेक्ट गर्ने, हेड टु हेडै मान्छेको रोनाल्डो यता, रोनाल्डोको एकजना यता, के अरे उज्बेकिस्तानको एकजना यता, हेड टु हेड कनेक्ट गर्ने भने do you think पोर्चुगलको लागि आज उज्बेकिस्तान प्रेसर हो र?
छैन छैन छैन, प्रेसर छैन मलाई।
त्यो सिनेरियो अनुसार चाहिँ भन्न खोजेको।
नाइ नाइ, मैले तिमीलाई भने आज हाऱ्यो भनेको समस्या पछिको भन्दा पनि अझै पनि तेस्रोमै हुन्छ क्या।
अब यो आजको खेल हारे भने
दोस्रो गेम कोलम्बियासँग ड्र गरेर मात्र गरिदियो भने के हुन्छ, कुरा उस्तै हुन्छ क्या। वास्तवमा भन्यो भने जसरी पनि पोर्चुगल एनी how जान्छ, म यो ढुक्कै छु, 100% म त लेखेर दिन्छु, जोसुकै आओस्।
तर थर्ड हुने टिम जाने ग्यारेन्टी हुँदैन नि त।
मैले हो त्यो चाहिँ त्यो कुरामा त म फेरि भन्न सक्दिनँ, तर कस्तो भने तिनवटा टिम जान्छ भने पोर्चुगल ढुक्कै जान्छ। मैले त आज मैले भने त ड्र गरेँ भने पनि 2 पोइन्ट भयो भने त्यो सेकेन्डमै हुन्छ, किनकि यताबाट कोलम्बियालाई तेस्रो गेममा त ढुक्कै जित्छ पोर्चुगलले, किनकि कोलम्बियामा हामीले जुन देखेको गेम अहिले देखेको छैनौँ, जुन बेलाको जेम्स रोड्रिगेज हुँदाखेरिको जुन अहिले पनि छन्, तर जुन बेलाको रोड्रिगेजको त खुट्टामा त गोल्डन बुट पनि थियो नि त, तर अहिले त देखेको छैन नि त।
जेम्स रोड्रिगेज त अहिले पनि छन्,
मैले भन्नु खोजेँ अब त कोलम्बिया गेममा त पछि जाउँला। अब अहिलेको कुरामा मैले भने अहिले पोर्चुगलको लागि यो उज्बेकिस्तान प्रेसरै होइन क्या। मैले प्रेसर कस्तो पनि किन पनि होइन भने एउटा इन्डिभिजुअल प्लेयरकै लिस्टमै एक एकजना राख्दै हेर्ने हो भने त बिजोकै छ उज्बेकिस्तान, हेर्ने हो भने त अहिले पनि कति गोल खाइसकेको छ पहिलो गेममै, 3-1 भएको त्यो कति गोल खाएको अब त्यो हिसाबै नगरौँ, कति भनौँ न अब।
3-1 भयो।
तर यतापट्टि पोर्चुगलको त अझै पनि एक गोल मात्र खाएको त हो नि, तर जित्न त दिएन नि त। नर्मल मतलब ड्र कङ्गोलाई जित्न त दिएन नि त, ड्र त भयो। तर मैले भन्नु खोजेँ यसमा के भने आजको गेम त मोरे हात पनि प्रेसर होइन, तर यो प्रेसरमा खेल्नु त खेल्नुपर्छ, किनकि ग्रुप स्टेज त चढ्नुपर्छ। तर रोनाल्डो जस्तो टिमलाई पनि उज्बेकिस्तानले प्रेसर दियो भने चाहिँ हामी कति खतरा रहेछौँ, अब यहीँ डिबेटमै पनि देख्यौँ। तर भनौँ न पोर्चुगललाई अहिले हामीले खत्रै दिइसक्यो क्या टक्कर, उज्बेकिस्तानले दिइसक्यो नि त, खत्रै टक्कर दियो भने त हामीले अहिले।
आजको खेलमा त्यसले केही असर पर्दैन भन्नु।
आजको गेममा हेड टु हेड राख्ने हो भने त असरै पर्दैन नि त आजको गेममा।
त्यसो भए म तपाईँतिर आएँ, त्यो प्रेसरले आजको खेलमा चाहिँ त्यो पोर्चुगल टिमलाई एज अ होल असर पर्छै पर्दैन?
अब यो प्रेसर बिना पनि रोनाल्डोले गोल हान्ने भने चाहिँ मलाई समस्या हुन्छ।
उहाँले चाहिँ प्रेसरै छैन भन्दै हुनुहुन्छ होइन?
प्रेसर छैन आज पोर्चुगललाई।
पोर्चुगल एज अ टिम आजको गेम चाहिँ मलाई लाग्छ प्रेसर भन्दा पनि जित्नै पर्ने गेमको रूपमा लिनुपर्छ। त्यसरी प्रेसरको रूपमा लगेर चाहिँ टिमले खेल्दैन, हामीले सोच्ने मात्र हो प्रेसरको रूपमा लग्यो भनेर। किन भनेपछि अब पोर्चुगलले ग्रुप टप गर्नै पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि आजको गेम जित्नै पर्छ। किनभने उज्बेकिस्तानको गेम चाहिँ अलिकति यो ग्रुप स्टेजको पोर्चुगलको लागि अलिकति टफ गेम छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ पोर्चुगलले आजको गेम चाहिँ प्रेसर भन्दा पनि एउटा राम्रो फुटबल खेलेर जित्छ, मलाई त्यस्तो लाग्छ। ब्रुनो फर्नान्डेज आज मेरो लागि प्लेयर टु वाच।
ठिकै छ, तपाईँले 3-0 भन्नुभएको छ, उहाँले आज ड्र हुन्छ भन्नुभएको छ। त्यसको हामी
मैले ड्र पनि भनेको छु, रोनाल्डोले पेनाल्टीमा गोल हान्यो भने गोल हान्छ, नत्र गेममा गोल हान्दैन, त्यति हो मेरो।
उहाँले अब यसको बारेमा हामी भोलि तपाईँहरूसँग फेरि चर्चा गर्ने नै छौँ कुन दिन हुन्छ होइन।
भोलि हेरेर थाहा भयो। हजुर
सो यस्तै तपाईँहरू पनि डिबेटमा आएर आफ्नो टिमलाई सपोर्ट गर्न चाहनुहुन्छ, यसरी नै डिबेट गर्न चाहनुहुन्छ अपोजिसनसँग भने चाहिँ तपाईँहरू पनि यही जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्मबाट हेरेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अब यो डिस्क्लेमरको लागि हामी चाहिँ यो रमाइलोको लागि मात्रै गरिरहेको सो हो, यो रमाइलोको रूपमा हेरिदिनु होला, यसलाई अन्यथा नमानिदिनु होला होइन, रमाइलोको लागि लिइरहेको
रमाइलो लाग्यो।
यसलाई हो नि
सो। सो तपाईँहरू पनि यहाँ आएर यस्तै फुटबल रिलेटेड गफ गर्न चाहनुहुन्छ, फुटबलको बारेमा कहाँ गएर गफ गरौँ जस्तो भइरहेको छ भने हामी यहाँ तपाईँहरूलाई प्लेटफर्म ओपन गरिरहेका छौँ, जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यहीँ मेसेज गर्नुहोला।
हो त।
आजको सो स्पोन्सर गरिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि धेरै धेरै धन्यवाद। साथै अब आउने वर्ल्ड कपको गेम्सहरू तपाईँ एक्सट्रिम एनर्जी ड्रिङ्कसँग इन्जोय गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको होस्ट सुशील आज म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
गोल।
जेमा रोनाल्डो।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।